Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
भनिन्छ, वर्तमान सधैँ इतिहासको जगमा उभिएको हुन्छ। विगतका पानाहरू नपल्टाई न आजको यथार्थ बुझ्न सकिन्छ, न त भविष्यको गोरेटो नै कोर्न सकिन्छ। नेपालको सुदूर तथा मध्यकालीन इतिहास, विशेष गरी विशाल खस साम्राज्यको गहिरो उत्खनन गर्ने इतिहासकारको पङ्क्तिमा पर्नुहुन्छ डाक्टर राजाराम सुवेदी। त्रिभुवन विश्वविद्यालयमा लामो समय इतिहासको प्राध्यापन गर्नुभएको सुवेदीका नेपालको तथ्य इतिहास, कर्णाली प्रदेशको मध्यकालीन इतिहास र 2200 राज्यको इतिहास लगायतका दर्जनौं कृतिहरू प्रकाशित छन्। कुनै समय पश्चिम नेपालदेखि तिब्बत र भारतका विभिन्न भूभागसम्म फैलिएको यो वैभवशाली खस साम्राज्यको उत्पत्ति कसरी भयो र त्यसको वैभव र विकासक्रम कस्तो थियो र त्यो साम्राज्यको पतनका कारणहरू के के थिए? इतिहासका यिनै प्रश्नहरूको जवाफका लागि इतिहासकार डाक्टर राजाराम सुवेदीलाई आजको कमन ग्राउन्डमा निम्त्याएका छौँ। कालीकोटमा के थियो भने नि, मेरो गाउँको मान्छेहरूले अर्को गाउँको मान्छेहरूले यो खसिया भनेर गाली गर्थे कि, अनि अरूलाई गाली गर्ने कसरी भने खसिया त खसिया, खसियाले आएर हाम्रो बिगारिदियो, यस्तो गरिदियो भनेर त्यो अलिकति त्यो अपमानजनक ढङ्गले त्यो शब्द प्रयोग हुन्थ्यो। अनि मेरो आमाले चाहिँ पनि भन्नुहुन्थ्यो, अनि मैले किन खसिया भन्दा रहेछन् भनेर मलाई लागिरहेको थियो क्या सर। अनि आज धेरै पछि यो खस साम्राज्यको बारेमा अब हजुर जस्तो विज्ञ जसले लामो अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, यो विषयमा लेख्नु भएको छ, बोल्नु भएको छ, अध्यापन गराइरहनु भएको छ। म आफू कर्णालीको भएको हुनाले पनि खस साम्राज्यको केन्द्रबिन्दु जुम्लाको सिंजा, जहाँ भाषाको उत्पत्ति भयो, संस्कृतिको उत्पत्ति भयो, होइन, त्यो विशाल साम्राज्य कसरी निर्माण भयो र त्यो विशाल साम्राज्य कसरी चाहिँ पतनको बाटोमा गएर आज चाहिँ कर्णाली राज्यलाई हात फैलाउनुपर्छ, प्लिज यो ठाउँको बाटो बनाइदेऊ, हाम्रा कुरा सुनिदेऊ भनेर राज्यलाई भन्नुपर्छ कि काठमाडौँमा। तथापि पनि कर्णालीका आवाज जति सुनिए पनि भौतिक रूपमा जति पाउनु पर्थ्यो, जति न्याय अहिलेको राज्यले दिनु पर्थ्यो, अझै दिएको जस्तो महसुस छैन भन्छन् कर्णालीले, भन्छ कर्णालीले। त पहिला यो शब्दबाटै सुरुवात गरौँ न सर, खस भने के हो, खासमा कसलाई भनिन्थ्यो, कहाँबाट आयो, अनि त्यो राज्य निर्माण कसरी भयो, त्यतैबाट सुनौँ होला। म धेरै प्रश्नभन्दा पनि आज सुन्न चाहन्छु।
खस भन्ने महाजातिको नाउँ हो, कुनै एउटा निश्चित जाति होइन। नस्लसँग सम्बन्धित विभिन्न वर्ग मिलेको, विभिन्न पेसा गर्ने मान्छेहरू मिलेर बनेको एउटा समुदाय हो, ठुलो समुदाय, महाजाति हो यो। कुनै एउटा सानो सीमित, अहिले त खस भन्ने बित्तिकै, खसिया भन्ने बित्तिकै पावै खस, मतवाली खस, जनै लाउने नलाउने खस भन्ने मात्रैमा जाला। तर यो त महाजाति भएको हुनाले हरेक पेसा गर्ने, हरेक व्यवसाय गर्ने मानिसहरू यस समुदायभित्र पर्ने भएर यसलाई समग्रमा खस भनिन्थ्यो। बिचमा आएर पुराणहरूमा यो खसलाई अलिक खसालेर बोलेको लेखेको पाइनाले अनि त्यो अहिलेका टपटुइया पण्डितहरूले खस भन्ने त तल्लो रहेछ भन्ने कुरा प्रचार गरिदिएर हाम्रो त्यो जातिलाई अलि उ गरेर निन्दित जस्तो, उपेक्षित जस्तो गराएर खस भन्नमा सङ्कोच मानेका हुन्। तर खस गौरवमय शब्द हो। यो चाहिँ यसको उत्पत्ति त धेरै लामो कथा छ। विशेष गरिकन इराक र इरान, टर्कीको उत्तर पश्चिम भागमा खासिस्तान भन्ने ठाउँ छ, जसलाई चाहिँ नि बडा खसान पनि भनिन्छ। बडा खसान फेरि यो इरान र इराकको उत्तरपट्टिको भेगमा बालिक क्षेत्र भन्छ। त्यो बालिक भनेको अहिले चाहिँ नि जुन हाम्रो हिमालय पहाड छ, यो पहाड हाम्रो नेपालको उत्तरतिर मात्रै पनि होइन, यो चाहिँ नि पूर्वतिर गएर उता भियतनामसम्म यसको टुँडो पुग्छ र पश्चिममा चाहिँ नि यसको खास उत्पत्ति त इरान, यतापट्टि चाइनाको उत्तरी टुप्पो, अफगानिस्तानको उत्तरी टुप्पो, टर्कीको दक्षिण टुप्पो यसरी त्यहाँ छोएर यसलाई त्यो ठाउँमा आएर हिन्दूकुश भनिन्छ। अहिले हिन्दू भन्ने शब्द मुसलमानहरूसँग अलि टाढा जस्तो बैरी जस्तो भएको हुनाले र हिन्दू क्षेत्र अफगानिस्तानलाई मुसलमानले लिएका हुनाले त्यो ठाउँलाई उनीहरू हिन्दूकुश नभनेर खुस मात्रै भन्छन्।
अच्छा।
त्यो छ। र हिन्दूकुश शब्द नै आफै चाहिँ नि खसहरूसँग सम्बन्धित छ। र एउटा तुक मिलाए जस्तो कुरा मलाई त्यो टक्क प्रमाण त यो विषयको खोज्दैछु। हिन्दूहरूले विशेष गरिकन खसहरूले कुशको प्रयोग गर्छन्, किनभने हामी जप गर्दा पनि कुश, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले चाहिँ नि कुशको प्रयोग गर्छन्। कुशको विचित्रको महिमा रहेछ। जस्तो चिसो ठाउँमा चिसो पानी डुबेको ठाउँ त चिसो भइजाने भयो, तल चाहिँ ओसिलो छ, तर कुशको थर्कटी पातलो ओछ्याए पनि तलको चाहिँ ब्याड कन्डक्टर भएको हुनाले माथि त्यसको असरै नपर्ने। त्यसो भएर हरेक ठाउँमा आसन बनाउँदा कुशको आसन, यी हामीले अहिलेका बनाएकी कार्पेट सार्पेट भन्दा कुश कति उत्तम कति उत्तम।
त्यो कुश भनेर सायद कुसन भन्ने त्यो शब्द पनि त्यतैबाट आएको हो कि?
कुसन भन्ने अहिले नयाँ सोफामा राख्नेलाई कुसन भनेको छ, त्यो कुनै त्योसँग तुक होला नहोला, तर खसहरूले हिन्दूहरूले बुद्धिस्ट धेरै जसो बुद्धिस्ट भए, धेरै जसो मुसलमान भए।
अच्छा।
बुद्धिस्टहरू त बुद्धका पालामा भएको थियो, मुसलमानहरूले जबरजस्ती भन्नुहोस् न। अब बेबिलोनिया सबै चाहिँ नि खसहरूको राज्य हो। बेबिलोनिया भनेको अहिले इराक इरान पर्यो, सबै मुसलमान भए, किनभने त्यहाँ त मुसलमानहरूको त जबरजस्ती किसिमले उनीहरूको शक्ति आर्जन गरे। फेरि धार्मिक शासन, धर्मशास्त्रमै बैरीलाई मार्नु र यसको आलोचना गर्न नदिनु, यसलाई गऱ्यो भने जिहाद बोल्नु अथवा ज्यानको जोखिम मरेर पनि त्यसलाई सिध्याउनु भन्ने किसिमको त्यो कुरानको शिक्षा। त्यसो भएको हुनाले यो अहिले मुसलमानी राज्य बढ्नु, मुसलमानी सङ्ख्या बढ्नुको पनि त्यसको पछाडि केही कारण छ। अब यो अरू जातिको लागि हामीले किन चाहियो र हाम्रै जातिको कुरा गरौँ। यसमा के छ भनेदेखि यो खासिस्तान भन्ने ठाउँ धेरै पश्चिमपट्टि पर्छ, यो बालिकभन्दा पनि पश्चिम पर्छ। र अर्को कुरा के छ भनेदेखि यो बडा खसान भन्छ,
हजुरले हातमा लिएर बोल्दा नि हुन्छ सर त्यो चिज।
बडा खसान भन्छ यसलाई,
हजुर।
बडा खसान र खासिस्तान भन्छ, इराकको खासिस्तान त्यो भयो। त्यसपछि के छ भनेदेखि हिन्दूकुश, मैले अघि हिमालको सुरु गरेँ, हिन्दूकुश भन्ने क्षेत्रबाट हिमाल सुरु भयो, त्यो अफगानिस्तानको नर्दन पार्टमा पर्छ, त्यो स्पष्टै छ। अफगानिस्तान हुन्जेलसम्म त्यसलाई हिन्दूकुश भनियो, त्यही रेन्ज हो, त्यो रेन्ज अटुट रूपमा आइरहेको छ यता कैलाश पनि त्यसैभित्र पर्छ। र अर्को के छ, पाकिस्तानको अगाडि आइसकेपछि त्यसको नाउँ काराकुरम हुन्छ।
ए
काराकुरम चाहिँ नि यो पहिला जङ्गेज खाँ अथवा चङ्गेज खाँ भनेर मङ्गोलियाको कुरा आउँछ नि, त्यसको राजधानी काराकुरम रहेछ।
चङ्गेज खाँ।
कुबलाई खाँको पनि राजधानी काराकुरम रहेछ, पछि लगेर पेकिङमा सारेर छ, अहिले जसलाई बेजिङ भन्छन्, पहिला महाचिन पेचिन भन्थ्यो त्यसलाई, त्यसरी सारेको रहेछ। यो कुरा इतिहासको अध्ययन गर्दै ज्वरो पत्ता लगाउँदै जाँदा त्यहाँसम्म पुगिने भयो। अर्को कुरा के छ भनेदेखि यो कुमाउँ गढवाल भनेको त कति कति पछिका नजिकका कुरा भयो हाम्रो नेपालबाट। यो बालिक प्रदेश भन्छ, बल्ख भन्ने एउटा शब्द छ, त्यो बल्ख शब्द नै बालिकबाट आएको हो। र त्यसलाई बडा खसान भनेको त उता खासिस्तानबाट आइसकेपछि चाहिँ नि बडा खसानमा यिनीहरू खसहरूले केन्द्र जमाएर बसेका रहेछन्। र यो खासिस्तान भने इराकको ठुलो बस्ती, ठुलो प्रान्त हो त्यो खासिस्तान भन्ने, जहाँ खसहरूले बसोबास गरे। तपाईँले अघि सुरुमै भन्नुभयो यो खसहरूको वास्तविक रहस्य के हो भन्दा यिनीहरूले बाख्रा पाल्ने, खसी पाल्ने।
इन्ट्रेस्टिङ।
बाख्रा नै यिनीहरूको धन हो, बाख्रा नै यिनीहरूको चाहिँ सभ्यताको आरम्भ हो।
बाख्रासँगको त्यो सामिप्यताको कारण के हो?
त्यो अब के रहेछ भनेदेखि त्यो खासिस्तान क्षेत्रमा बाख्रा राम्रोसँग फस्टाउने, बाख्रा पाल्न सजिलो, त्यो बाख्राको सभ्यता हेर्नु न, अहिले पनि बाहुन क्षेत्रीहरूको बाख्रा नै बढी प्रोत्साहन गर्छन्।
ओ।
अरू भनौँ गुरुङ मगर राई लिम्बूपट्टि अरू अरू जनावर पाले पनि बाख्रा पार्टिकुलरली खसहरूले पाल्छन्। त्यो अहिलेबाट सुरु भएको त होइन, त्यो हुन त बाख्रा चाहिँ नि झारल घोरल पहाडीतिरको या तराईको कुनै नाउर यतापट्टिबाट होला, त्यसलाई चाहिँ हाम्रो बनाइयो क्या मृग नै हो कि जस्तो पनि लाग्छ मलाई त कहिलेकाहीँ। किनभने भर्खरै जन्मेको पाठा खैरो रङको भयो भने मृग जस्तै उही रतुवा जस्तै लाग्छ, त्यो उसले रङ चाहिँ नि अर्को बढेको।
त्यस्तै त्यस्तै हुन्छ। हो हो हो।
अर्को त्यसमा कस्तुरीको पनि नस्ल मिस्लिएको हो कि जस्तो लाग्छ मलाई। कस्तुरीको त अगाडि खुट्टा छोटा हुन्छन्, पछाडिका भाग फुकेको, अगाडिको भाग अलिक सुके जस्तो, फेरि यो हम्पबाट भने यो जुरोबाट अगाडि बढेको देखिन्छ, त्यो उतापट्टिको भयो। यसरी चाहिँ नि खसहरूको उत्पत्ति त्यहाँ भएको। कति वर्ष तिनीहरू खासी स्थानमा बसे त नि भन्ने कुरा हामीलाई नि थाहा छैन, किनभने यो इतिहासभन्दा इतिहास यत्तर त्यो पूर्वकाल, प्राचीन काल, पौराणिक कालभन्दा पनि अगाडि पऱ्यो, पौराणिक कालभन्दा अगाडि पऱ्यो र वैदिक कालभन्दा त पछाडि हो।
यो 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 धेरै पहिला भनेको। ए ओके।
तर यिनीहरूलाई अवैदिक आर्य भनेको छ, किनभने वेदकालमा खसहरूको चर्चा गरिएको पाइन्न। अब विभिन्न जात जातिको कुरा त गर्यो, खस भनेर भनेको छैन। त्यसो हुनाले यी त अवैदिक हुन् कि भनेर केही विद्वान
भनेको हाम्रो ऋग्वेदहरूमा खसहरूको केही बयान छैन।
चर्चा छैन, चर्चा छैन। त्यो नहुनुको कारण छ, के छ भनेदेखि जब यता अफगानिस्तानतिर आयो, टर्कीको सदर्न पार्ट, अफगानिस्तानको उत्तर पार्ट हो नि, ऋग्वेद त्यहाँ लेखिएको हो, त्यो पुरानो भारतवर्षै हो।
ए।
जस्तो उहाँ सरले, तामाङ सरले अघि चाहिँ नि अशोक सम्राटको कुरा गर्नुभयो, त्योभन्दा अगाडि बिम्बिसारको बाउ चाहिँ नि चन्द्रगुप्त मौर्य हो। मौर्य शासनकालमा अफगानिस्तानको उत्तर खासिस्तान समेत आयो। अब
यो खसहरू यो पहाडी इलाकाहरूमा मात्रै फैलिएको हो कि यो तराईमा पनि व्यापक फैलिएको देखिन्छ पश्चिमतिर? भन्न खोजेको हजुरले जहाँसम्म इराकसम्म पुग्नुभयो नि।
हो मैले अध्ययन गरेसम्म म भन्छु नि। अब तराईमा पनि खस जाति छ, तर के भयो भनेदेखि बसोबासको हिसाबले जङ्गल धेरै पर्ने भएको हुनाले पहाडतिर जङ्गल कम एक। अर्को यो खासिस्तानदेखि इरान इराक हुँदै आउँदाखेरि यिनीहरू पहाडमै रमाए। एक यो हिमाललाई समाते यिनीहरूले, हिन्दुकुश हिमाललाई समातेपछि अफगानिस्तानको माथिको हिमाललाई चाहिँ नि हिन्दुकुश भनियो, पाकिस्तानको उत्तरपट्टिको हिमाललाई चाहिँ नि काराकोरम भनियो। अब यो कुमाउँ गढवाल काश्मीर माथिको हिमाललाई पश्चिम वेस्टर्न हिमालय, पश्चिमी हिमाल भनियो। अनि नेपालको हिमाललाई मध्य हिमाल भनियो, नेपालभन्दा पूर्वको हिमाललाई यो पूर्व हिमाल भनियो। यसरी खण्डा पञ्च हिमालयस्य कथिता स्कन्द पुराणले बोल्यो, हिमालका पाँचवटा खण्ड छन् भन्यो। त्यसरी चाहिँ नि पहिला असम कामरूपलाई लियो, दोस्रो चाहिँ नि नेपाललाई लियो, त्यसपछि पूर्वाञ्चललाई लियो, अनि काश्मीरलाई लियो। काश्मीरलाई लिएपछि अफगानिस्तान त नि गान्धारतिर लियो। यसरी चाहिँ नि हिमालका पाँचवटा खण्ड भनेर भन्यो। त्यसो हुनाले यो हिमाल वारी हिमाल पारी ट्रान्स हिमालय खसहरूको विस्तार क्षेत्र। ट्रान्स हिमालय भनेको हिमालभन्दा दक्षिण, हिमालभन्दा उत्तर। अब हिमाल उत्तरतिर लागेको छ भने हिमालभन्दा पश्चिम, हिमालभन्दा पूर्व, यो सबै खसान हो। अब अहिले अघि चाहिँ उहाँ तामाङ सरसँग कुरा हुँदा पनि यो खसान क्षेत्र चाहिँ नि दक्षिणतिर मात्रै होइन, उत्तरतिर तिब्बतमा जति पनि यी लामाहरू भए, यी लामाहरू चाहिँ नि बुद्ध धर्म खसहरूले तिब्बतमा शासन गर्नु पर्दाखेरि पहिला त बोम्पो धर्म मान्थे यिनीहरू, बुद्ध आएपछि बल्ल बुद्ध भयो। त्यहाँ त जो त्यो लाङ धर्मको कथा उहाँले भन्नुहोला, 8औं शताब्दीमा बुद्धिस्टहरूको र उसको त्यो यो बोम्पो धर्महरूको त ठुलो सङ्घर्ष चलेर लाङ धर्मले चाहिँ बुद्धिस्टहरूलाई नि मारेको छ, बुद्धिस्टहरूले लाङ धर्मलाई ठुलो जत्थाले मारिदिएपछि भागाभाग भयो। भागाभाग भइसकेपछि अब त्यो यो बोम्पो धर्म मान्नेहरू तिब्बतमा बसी खानु भएन, नभइसकेपछि भागाभाग हुँदाखेरि एउटा चोइटो चाहिँ नि लद्दाख पुग्यो, अर्को चोइटो चाहिँ नि मुस्ताङ आइपुग्यो, अर्को चोइटो चाहिँ नि यहाँ यो रसुवातिर आइपुग्यो, अर्को चोइटो चाहिँ नि यो ओलाङचुङ गोलाको माथितिर यो उतातिर गयो के अरे यो सोलुतिर, अर्को चोइटो चाहिँ नि गएर भुटानमा गयो। यसरी त्यहाँ चाहिँ नि बोम्पो धर्म मान्ने धेरै छन्। गुरुङ, हाम्रा गुरुङ भाइहरू चार जाते त खसै हुन्, मैले प्रमाणित गरिदिन्छु। मलाई यो कुरा सिकाएको भनेको पनि हर्क गुरुङले हो।
चार जाते खस भन्नाले चार
चार जाते गुरुङ लामा लामिछाने घले गोध्याने यिनीहरू खस हुन्। मलाई हर्क गुरुङले न्यु एरामा पटक पटक भन्नुभएको छ। अब उहाँ त भित्र जानुभयो घुन्सामा, चन्द्र दाई मेरो, चन्द्र गुरुङ मेरो आफ्नै मुखियाको छोरा, अब त्यो त्यस्तो छ।
हेलिकप्टर दुर्घटनामा।
त्यसो हुनाले
यतै फर्क्यौँ, खसतिर फर्कौँ। भनेको अहिलेको खसको म्याप हेरौँ त आयुष, हाम्रो जस्तो यो हामीले यसो गुगलमा भेटाएको सर, यसको एरिया यति नै हो कि हजुरले भन्दाखेरि त यो धेरै परसम्म पुग्ने देखियो।
धेरै पर पुग्यो। अब त्यो बेला त्यहाँ साम्राज्य राज्य थियो थिएन यो कुरा इतिहासमा कहीँ आउँदैन, खोज्नेवालाले पनि खोज्न भ्याएका छैनन्।
त्यो बेला यसरी शासन हुन्थ्यो कि हुँदैन त्यो पनि थाहा भएन नि त,
हो, शासन पद्धति यस्तो प्रकारले विकास हुन पनि पाएको थिएन। यिनीहरूले खास गरी प्रकृति पूजा गर्थे। प्रकृति भनेको चट्टानको पूजा, देउरालीको पूजा, रुखको पूजा, जलको पूजा, हावाको पूजा, मानिसले जे जे कुरा चाहिन्छन्, जे जे आवश्यकता छन् तिनको पूजा।
ढुङ्गाको पूजा, ए भनेको पञ्चतत्व जस्तो।
पञ्चतत्व पनि भयो। अर्को त्यो दिन र राति हुन्छ, राति चन्द्रमाको पूजा, दिउँसो चाहिने सूर्यको पूजा, यसरी चाहिँ नि पूजा भयो। अब हावा नभई त भएन, हावाको पूजा भनेको वायु। यो पछि आएर चाहिँ शास्त्रमा 49 वायु भन्यो, खसहरूले 49 वायु भन्यो नभनेको मलाई थाहा छैन, तर पुराणहरूमा ठाउँ ठाउँमा खस छ।
ओके सर, म हजुरले यहाँनिर रोकेर जस्तो यो त्यो खसहरू तपाईँले हिन्दूकुश उता पश्चिमतिरको भनौँ न, इजिप्टदेखि इरान इजरायलसम्म केही यताको पार्ट, माथिल्लो पार्ट।
हजुर, तपाईँले इजिप्ट पनि नाम लिनु, इजिप्टसँग यिनीहरूको बिहाबारी चल्थ्यो।
ए
कस भन्थ्यो त्यति बेला खसहरूलाई, कस।
अच्छा, ककेसन युराल पर्वत हो कि
ककेसन पहाड यो खसहरूकै बसको कुरा हो, क्षेत्रको कुरा।
त्यो त्यहाँबाट त्यो खसहरू आएर हाम्रो
क्यास्पियन सी,
जुम्लामा खस विस्तारको यो त्यो आयो कसरी होला सर? त्यो चाहिँ खसहरू तरिका के हो?
हो, त्यसमा के छ भनेदेखि यो बेबिलोनियामा यो मेसोपोटामियाको सभ्यता विकास हुँदाखेरि विभिन्न जाति जातिको होड, होड भन्छ नि, बथाङ, हुल, त्यो हुलहरूको चाहिँ गर्ती आउने, त्यहाँका बासिन्दाहरूलाई लखेट्ने, विस्थापित गरिदिने। बडा खसानबाट यिनीहरू पूर्वतिर बढ्दै आएर धेरै वर्ष यो ह्याङ्गिङ गार्डन बनाउनेवाला राजा पनि खस हो। मलाई बालकृष्ण पोखरेलले खस जातिको इतिहास लेख्ने प्रसङ्गमा के भन्नुभयो भने, बाबु तपाईँलाई एउटा कुरो थाहा छ भने, के गुरु भनेर सोधेँ। त्यो ह्याङ्गिङ गार्डन बनाउने, झुलन बगैँचा बनाउने त्यो राजा त हिन्दू रहेछ नि भन्नुभयो, खस रहेछ नि भन्नु। कसरी गुरु भनेको त त्यसको नाम अङ्ग्रेजहरूले बिगारेर नेबुच्यादेनेचर भन्ने राखे। मैले अङ्ग्रेजीको अक्षर एक एक जोडेर NEBUCHEDDENER JDR नेबुच्यादेनेचर भनेको छ। त्यो र भने त नव केदारेश्वर पो रहेछ त्यो राजाको नाम।
ए
हामी त केदारको अहिले पनि परम्परा बैतडीतिर, दार्चुलातिर, बझाङतिर, अछामतिर केदारेश्वर, केदार खण्ड भनिन्छ नि।
भव्य नै हुन्छ है। हो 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 हो।
त्यो केदारको प्रचार उताबाट आएको रहेछ बाबु। केदारै खसमण्डले भन्छ केदारलाई। खसमण्डल भनेको त त्यो भयो खसहरूको गढ भएको ठाउँ। खसहरूको मिर भएको, मिर भनेको हामीले दायाँ हाल्छौँ नि, दायाँ हाल्दा बिचमा यो मियो गाड्छौँ नि, हो त्यो मिर भनेको मियो हो।
मियो हुन्छ।
खसहरूको मियो भनेको मूल जडो त्यो हो भन्छ। त्यस भएर खसमिर, कसमिर, कश्मीर, काश्मीर, ल खसमिरसँग आधारित भयो यो। त्यस कारण काश्मीर किन भन्यो भने कस जाति हो यो। बोल्दाखेरि त अहिले लिम्बुवानमा जानु नि तपाईँ, तपाईँलाई सन्चो छ कस्तो छ भने होइन तपाईँलाई गातो छ भन्छ, कस्तो छ भनेको ग भन्छ उनीहरू, हामी ख भन्छौँ, कलाई अलि जोडले गऱ्यो भने क भन्छौँ नि, त्यो क शब्द नै खमा परिणत भएको हो। एउटा प्रसङ्गले अर्को कुरा भनिहालौँ, खत्रीको कुरा।
ए
खत्री, खर्ती भन्छन् पश्चिम चाहिँ खर्ती भन्छन्, हामीहरू उता खर्ती भन्छौँ, यता खत्री भन्छौँ। खत्री भन्ने शब्द पन्जाबी शब्द रहेछ, गुरुमुखी भाषा। गुरुमुखी भाषामा पन्जाबमा छको अक्षर रहन्छ, छलाई ख भन्दो रहेछ। जो लडाकु छ, योद्धा छ, त्यसलाई छेत्री भन्नुको सट्टा खत्री भन्दो रहेछ। त्यसो भएर के भएछ भनेदेखि सिख भयो, त्यो शिक्षा हुनुपर्ने छ नभएर ख भयो, सिख भयो, ख आयो। यसरी कमा ख आयो, करस छ हो नि त, त्यो छ करस मिलेर ख भयो, यस्तो भएको रहेछ। त्यसो हुनाले खत्री शब्दको त्यसपछि जसरी कलाई ख भनियो गुरुमुखी पन्जाबी भाषामा, त्यसै गरी यो क शब्दलाई ख, क वर्णलाई ख भएर खस भयो, कसलाई खस, कसाइटलाई खसाइट।
भनेको हजुरले त्यो खसहरू यहाँसम्म आउनु भनेको चाहिँ विभिन्न वारहरूले आफ्नो जिउ जोगाउनको लागि चाहिँ भाग्दै गइसकेपछि त्यो समूह पनि, त्यो समुदाय पनि हाम्रो यो अहिलेको जुन जुम्ला सिजा राज्य भन्छौँ, त्यहाँसम्म पुगेको भन्न सकियो।
हो त्यो लामो कहानी छ, ठिक छ, म बिस्तारै भन्दै जान्छु समय अनुसारले भनौँला आरामसित। के छ भनेदेखि हामीहरूले कुनै जातिको उत्पत्तिको कुरा खोज्दै जाँदा सहजै यसरी विकास भएर आएको होइन, यसको धेरै लामो समय लागेको छ र विभिन्न समयमा उतार चढाव हुँदै जाँदा सभ्यताको विकासमा व्हिल पत्ता लगाएको, व्हिल, पाङ्रा, चक्का, यो महाभारतमा देखिन्छ व्हिल।
पाङ्रा,
त्योभन्दा पहिले व्हिलको कुरा छैन। यो बग्गी चढेको अथवा त्यो घोडाको चाहिने ऊ बनाएर टाँगा बनाएको, यो विशेष गरी तराईतिर अहिले डनलप आउनुभन्दा पहिले काठकै व्हिल बनाइन्थ्यो।
टाँगा बनाएर हाम्रोतिर छ, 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 हो।
त्यो व्हिल पत्ता लगाउने खसहरूले हो। ल, व्हिलको पत्ता लगाएको। हुन त चाइनिज जातिले पनि धेरै कुरा पत्ता 15-16 थरी इन्भेन्सन गरेको मैले पढाइरहेको छु अहिले। अर्को यो बिए एलएलबीमा अहिले नयाँ कोर्स लागू गर्यो, यो उसले गर्दाखेरि यो बार काउन्सिलले बिए एलएलबी गरेका, बिएल गरेका, एलएलबी गरेका मान्छेहरूले नेपालको कोर्समा global ancient medieval legal history lapse रहेछ, छोडेको रहेछ। त्यो छोडेपछि इन्टरनेसनल कोर्ट अफ जस्टिस र इन्टरनेसनल लमा त्यो नपढेको मान्छेलाई कोर्स क्रेडिट नपुगेको भनेर अहिले नेपालबाट एलएलएम गरेका विद्यार्थीले पनि, पास गरिसकेका सरहरूले पनि त्यहाँ जागिर पाउँदो रहेछ। अहिले चाहिँ त्यो यो लिगल एन्सियन्ट मेडिभल हिस्ट्री पढाएपछि त्यहाँ जागिर पाउन खुल्ने भयो।
भनेको त्यो बेला व्हिलको पनि खसहरूले नै
अब खसहरूले सिर्जना गरेको। अर्को यो इँटा बनाउने प्रविधि खसहरूले सिर्जना गरेको, किनभने बेबिलोनियामा त केही पनि रहन्छ, पाँगो माटो बाहेक अलिअलि निगाएर निवास भन्छ नि, ठुलो बाँस पनि होइन, सानो निगालो पनि होइन, त्यसलाई निवास भन्छ। त्यो निवासको इक्राको यस्तै घारीले लिपेर घर बनाउने रहेछन्। के गरी बनाउने बिल्डिङहरू अनौठो अनौठो गर्दा गर्दै
त्यो मोहनजोदारो हामी अब त्यो त फिल्म पनि छ के अरे, त्यसको हिस्ट्री त लामै रहेछ।
मोहनजोदडो त यहाँ सिन्धु नदीको सभ्यता हो,
अनि त्यो खससँग कतिको जोडिया छ?
धेरै लामो छ। ए त्यो आर्यहरूले गरेको सभ्यता हो त्यो, आर्यहरूले गरेको। किनभने यिनीहरू चाहिँ नि तुर्किस्तानबाट आर्यहरू सोझै चाहिँ नि सिन्धमा आए। युरोपियनहरूले त सिन्धको पुरानो सभ्यता ड्राभिडियन हो भनेर भने, ड्राभिडियन त्यहाँ आएको कुनै लक्षण छैन। तर उनीहरूलाई रिप्लेस गरेर यिनीहरू आएको भने पनि वास्तवमा ओरिजिनल चाहिँ नि यो सिन्धु घाटीको सभ्यता विकास गर्ने आर्यहरू हुन्। त्यसकारण यो आर्यहरूलाई विस्थापित गर्ने या त्यही समाजसँग घुलमिल भएको हुनाले यो पहिला चाहिँ वेदमा उल्लेख नभएका खसहरूलाई पुराणहरूले उल्लेख गर्न थालेको र स्मृतिहरूले उल्लेख गर्न थालेको
सर अब यति धेरै चिज छ हजुरसँग, अनि थोरै मैले एक गिलास दुई गिलास उठाउने मात्रै सुन्ने प्रयास गर्न खोजेको। अब फर्क्यौँ, जस्तो सिन्जा राज्यमा खसहरूको जस्तो यसो मैले यसो हेर्दाखेरि जस्तो नागराज तिब्बतबाट आएर भन्ने छ, त्यो अब त्यो सुनौँ न।
हो। म भन्छु त्यही अघि मैले अलिअलि त भनि नै सकेँ, तैपनि तपाईँहरूले बुझ्ने गरी भन्छु। कुरा के छ भने खसहरूले जब बेबिलोनियामा हम्मुराबी भन्ने चाहिँ एउटा ठुलो प्रतापी राजा थियो। अहिले मैले बिएल एलएलबीमा त्यो एन्सियन्ट ग्लोबल लिगल हिस्ट्रीमा हम्मुराबीको कोड पढाउँछु। कोड भनेको कानुन। त्यसले एउटा स्टोन स्ल्याब, गोलो स्टोन स्ल्याबमा 84 किसिमका नियमहरू बनाएर त्यसमा खोपेको रहेछ। 1920 सालमा फ्रान्सको टोली चाहिँ प्यारिसको टोली उहाँ पुगेछ खोज्दै खोज्दै उहाँ बेबिलोनियामा। बेबिलोनिया खोज्दै पुग्दाखेरि तिनीहरूले हम्मुराबीको राज्य कहाँ हो भनेपछि उर भन्ने ठाउँमा उर गएर त्यहाँ खोज्दा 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 त्यो जमिन मुनि धसिएको त्यो शिलालेख पत्ता लगाए। त्यो शिलालेख अहिले चाहिँ फ्रान्सको लुभ्रो म्युजियममा राखेको छ। त्यो लिपि पढे उनीहरूले, त्यसमा 84 प्रकारको हम्मुराबीले बनाएको कानुन, हम्मुराबी नै कसाई जातिको हो भनेर लेखाएको छ। र हम्मुराबीको छोरा पनि कसाइट हो, तर पछि के भन्छ, खसहरूको फेरि अर्को दल आएर त्यो हम्मुराबीको छोरालाई रिप्लेस गरिदियो र खसहरूले सोझै राज्य गर्न थालेर यो नेबुचेदनेजरले चाहिँ नि ह्याङ्गिङ गार्डन बनाएको भनेर फेरि अर्को ठाउँमा आयो उल्लेख। इतिहासकारहरू पनि भ्रममा छन्। अब उहाँहरूको भ्रमलाई हामीले त पढ्नु पर्यो। मैले विद्यार्थीलाई के भन्छु भने कुरा चाहिँ नि धेरै सुन्नुहोस्, नपत्याउनुहोस् है। बजारमा अहिलेको घटना, यही जिन्जी पछिको घटना बयान गर्ने 60-62वटा अखबारहरू छन् डेली
विश्लेषक पनि त्यत्तिकै छन्।
छन्। सबै कुरा सबैको विश्लेषण पढ्न थाले, पत्याउन थाल्यो भने त पागल होइन्छ नि। सबैको नोटिस चाहिँ राख्नुपर्छ हिस्ट्रीको मान्छेले, पत्याउनु हुँदैन, तर निर्णय त आफूले बनाउने हो।
कन्क्लुजन निष्कर्ष आफूले निकाल्ने हो।
परीक्षण त आफूले गर्नु पर्यो।
उनीहरूले दिएको निष्कर्ष मान्नु पर्दैन। मैले बोलेको कुरा पनि नमान्नुहोस् भनेर मैले विद्यार्थीलाई भनिदिन्छु, किनभने भोलिको नयाँ पुस्ता त तयार गर्न पर्यो नि।
हो, हुन्छ सर।
त्यो
अब के अरे हाम्रो जुम्ला जाउँ सिधा।
तपाईँ सिजामै आउनुभयो। ल, जब हम्मुराबीहरू तिनीहरूलाई फेरि अर्को बारबेरियस जातिले आक्रमण गरिदियो, तिनीहरू इराकबाट चाहिँ अब माथि आए बालिकतिर, बालिक भनेको उत्तर अफगानिस्तानतिर आएर बसे। त्यहाँ पनि यिनीहरूले साम्राज्य गठन गरे। त्यो साम्राज्य गठन गरेकोसँग लिङ्क हुँदा हुँदै यिनीहरू चाहिँ नि खैबर घाँटी, लोन्डी कोटल, बुलान पासतिर गए। बुलान एउटा चाहिँ नि यता यो सिन्धतिर आए। यसरी दुई हुल गएर खसहरू नै चाहिँ तिब्बततिर पनि छिरे। तिब्बत एक थरी चाहिँ दक्षिणतिर छिर्यो। यिनीहरूले आफूलाई आर्य भने, तिब्बततिर छिर्नेहरूले आर्य भनेनन्, खस नै भने। तर किनभने तिब्बतमा पहिला बोम्पो धर्म पछि बुद्ध धर्म आएको हुनाले अब काठमाडौँमा राज्य गर्ने राजाले नेवारहरूकै बस्तीबाट नेवारी कुरा नसिकेर हुन्छ, नेवारी देवी देवता पूजा नगरेर हुन्छ, नेवारी रहनसहन खानपिन लुगा लत्ता नलगाएर हुन्छ? हुँदैन। त्यसकारण यिनीहरू नेवार जस्ता देखिए तर रजपुत हुन्। यहाँका राजाहरू जति मल्ल राजाहरू रजपुत हुन्। हो, मल्ल थर भएका नेवार पनि छन्। कारण छ, राजाले भित्रेनी बनाएर स्वास्नीतिरबाट जन्मिएका सन्तानहरू त बाउको थर पाउने हाम्रो पेट्रियार्कल सोसाइटी हो नि त। त्यसो भएर थर त बाउको हुन्छ, गोत्र पनि बाउको हुन्छ। छोरीले बिहा गरेपछि अर्को गोत्र स्वीकार गरेपछि अर्को गोत्र हुन्छ। गोत्र भनेको त ठुलो टोटेम र टाबुको कुरा।
सरले मल्लको कुरा निकाल्नुभयो। अब हामी त्यो सिजासँग जोडिएर कुरा गर्न बाँकी नै छ, गरौँला। जस्तो काठमाडौँका मल्लहरू र उतातिर जस्तो हेर्दाखेरि नागराज पछि गएर तपाईँको अशोक चल्ल, त्यसपछि मल्लहरू देखिन्छ के, जस्तो पृथ्वी मल्ल, रिपु मल्ल, अनेक मल्लहरू रहेछन्। सो त्यहाँका मल्ल र यहाँका मल्ल बिचको त्यो भिन्नताहरू पनि टन्नै रहेछ देखिन्छ अरे, होइन?
छ, एकदम राम्रो हो कुरा राम्रो। कर्णाली प्रदेशको सिजाको राजा जितारी मल्लले पहिलोचोटि नै काठमाडौँ उपत्यकामा आक्रमण गरेर मल्लहरूलाई विजय गरेको हुनाले आफूलाई चल्ल, अशोक चल्लको छोरा चाहिँ नि जितारी चल्ल हुनुपर्नेमा जितारी मल्ल लेखेको। यहाँको मल्लहरूलाई विजय हासिल गरेर त्यो हार्ने राजाहरूको पद पनि आफूले खिचेर लिएको।
ए,
त्यसकारण यहाँका मल्लहरू उनीहरूसँग सम्बन्धित होइनन्।
तर त्यो थर लेख्ने चलन चाहिँ खसहरूबाट आएको हो काठमाडौँमा?
खसहरूबाट आएको भन्ने पनि त्यस्तो आधार छैन, किनकि यहाँ कुनै अरिमल्ल भन्ने राजा वंशावलीमा लेखेको त्यसको कुनै ऐतिहासिक पुष्टि छैन।
छैन। ए।
वंशावलीले के लेख्छ, अरिमल्लले युद्ध गर्दा गर्दै चाहिने छोरो चाहिँ पाएको हुनाले त्यसलाई मल्ल राख्यो, अनि बाउलाई पनि मल्ल, पछिका सन्तानले बाउलाई पनि मल्ल भनिदिए भनेको छ। त्यसो भए यी मल्लहरू चाहिँ पहिला सुरुका राजा होइनन्, यी चाहिँ लिच्छवीकालका देव राजाहरूका काजीहरू हुन्। जसरी चाहिँ कर्णाली प्रदेशका अभय मल्ललाई उनको काजी मलय वर्माले लखेटिदिए, म्याग्दी आएर बस्यो, म्याग्दीको यहाँ घतान राखुतिर आएर बसे, पुलातिर आएर बसे, मुस्ताङ, पर्वत, म्याग्दी, बागलुङ यतातिरका मान्छेहरूसँग सैनिक शक्ति जम्मा गरेर मलय बर्मालाई हराउला भनेको यहीँ मऱ्यो। मरेपछि त्यो नरहे बाँस नबजे बाँसुरी, कसले त्यसको अभियान लिने? त्यसगरी खसहरूको राज्य पतन हुनुको कारण आफ्नै काजीहरूले, लिच्छवीहरूको राज्य पतन हुनुको कारण आफ्नै मन्त्रीहरूका प्रेसरले, यिनै मल्लहरूका प्रेसरले। पछि मल्ल आफै राजा भए। जयस्थिति मल्लका पालासम्म जयराज देव भन्ने लिच्छवी वंशको राजा छ, उसको र यो जयस्थिति मल्लको टक्कर पर्नाले उसलाई लगेर बनेपाको किल्लामा बन्द गरिदियो। बनेपाबाट त्यो राजा आफ्ना मान्छेहरूसित सहयोग लिएर भागेर भक्तपुर आयो। पहिला राजधानी भक्तपुर हो, काठमाडौँ पाटन थिएन राजधानी, भक्तपुर हो। भक्तपुरलाई त्यसबाट एन्सियन्ट सिटी भन्छ। पुराना घर हेर्नु पऱ्यो भने भक्तपुर जानुपर्छ, काठमाडौँ ललितपुरमा छैन। यी पछि बनेका सहर हुन्, बस्ती पनि पछि आएको हो। भला माथि मान्छे बस्यो होला नि, भक्तपुर अन्तर्गतकै हो, त्यस्तो हुन्थ्यो। त्यसो भएर यी मल्लहरू हुन्छ, त्यो त छँदैछ।
अब हामी उताकै खसतिर जाउँ।
त्यसपछि के भयो भनेदेखि मल्ल पद लिएको त बुझियो, खस मल्ल भन्ने अर्थ बुझियो, खस त मूल भन्दै मल्ल भन्ने थर, कोही मल्ल होला नि, कोही चन्द होला नि, कोही सेना, सबै खस हुन्, सबै खस हुन्।
बुझ्यो। हो हो हो।
लुणो लगाएर भन्दाखेरि अहिले हाम्रो चाहिँ दुन युनिभर्सिटीमा एक हप्ताको कार्यक्रम थियो, मैले डोटीको इतिहासमा कार्यपत्र लिएर गएँ। त्यहाँ त खस त हामीलाई थाहा छैन, यहाँ खसहरूको राज्य होइन भन्छन्। त्यत्रो इतिहास छ, यिनीहरू नकार्ने। हामीहरू रजपुतको, रजपुत हुनुभन्दा पहिले यिनीहरू पहिला खस, त्यसपछि राजपुतानामा पुगे, राजकाज गरेका उनीहरूले राजपूत भए, यिनीहरू ठकुरी भए, राजपूत भए पहिला खस सुरुमा। त्यसपछि को भाग्यो त्यहाँबाट? अहिले पनि त नेपालमा बाहुन छेत्री, ठकुरी, दशनामी सन्यासी, कान्छी र जोगी, यिनीहरूलाई चाहिँ नि खस मानेको छ। हुन त दलित पनि खसै हुन्, थकाली पनि खसै हो, मगरहरू सबै खस हुन्। मगरहरू पहिला ठकुरी हुन्, मगरहरू पहिला छेत्री हुन्। छेत्रीको जति थर छ मगरको त्यति थर छ। छेत्रीकोमा ठकुरीकोमा चन्द छ, सेन छ, सिजापति छ, सबै मगरका छन् थर।
ए
उनीहरू पहिला त्यो हुन्। तर 2007 सालसम्म गोलभेडा खाने बाहुनलाई चाहिँ शूद्र बनाइन्थ्यो। लसुन प्याज त खाने छोडिदिनु, रक्सी जाँड खाने त छोडिदिनुहोस्।
भनेको
त्यो बेलामा यिनीहरूको खानपानले
गोलबेडा खानेलाई दलित बनाइदिने।
त्यस्तो थियो। अस्ति 7 सालसम्म राणा शासन रहेसम्म
गोलबेडा खानेलाई किन दलित बनाएको होला?
गोलभेडा चाहिँ अशुद्ध मानेर
ए भनेको फलफुलहरू पनि शुद्ध र अशुद्ध हुने रहेछ।
त्यो फलफुल भएन नि, त्यो अशुद्ध फलमा तरकारीमा पऱ्यो। अहिले त गोलभेडा त आलुबाट बनाएर छ भनेर त्यसलाई स्वीकार गर्न थालियो।
इन्ट्रेस्टिङ। आलुबाट?
आलुबाट आलु फुलेर फल पऱ्यो, त्यो गोलभेडा हुँदो रहेछ।
ए
आलुको फल देख्नुभयो होला नि, फुल सेतो फुल फुल्छ,
फुल्छ, आलु त फुल्छ, तर आलुबाट फल फलेको त देखाएको छैन मैले।
गोलभेडा भन्छ। त्यो त्यसबाट बनेको भनेर गोलभेडा खान थालेका हुन्। अब लसुन प्याजको पनि बैगुन धेरै रहेछ।
सर यतातिर म पछि आउँछु, यता म अर्कोमा फेरि फर्स्टमा हामी उता जाउँ।
मेरो ल
उता यो चाहिँ सिजा होइन, हेर्नुहोस् त यो सिजा होइन।
एकदम सिजा महेन्द्र मल्ली मेरै खोला हो त्यही हो सिजा।
अब यो सिजा राजधानी खस भाषाको हाम्रो जुन अहिले नेपाली हामीले बोलिरहेछौँ यो भाषाको उत्पत्ति यो कसरी भयो, यतातिर जाउँ न होइन।
हो हुन्छ हुन्छ, अब हो
त्यहाँ राजाहरू कसले कसले शासन गरे, कसरी बसोबास बनाए, अनि यिनीहरूले कहाँ कहाँ फैलिए र यिनीहरू कसरी चाहिँ पतनको गए, यतातिर लागौँ अब।
हुन्छ। अब यिनीहरू जब चाहिँ नि उत्तर तिब्बतको गुगे, पराङ, खोटान, अब चाहिँ नि राक्षसताल, मानस सरोवर, यो चाहिँ नि कैलाश, यिनीहरूले अलिकति सेफ साइड खोज्नुपर्छ भन्ने सोचेर हुम्लाको यारी भन्ज्याङबाट, उरै भन्ज्याङबाट आए यिनीहरू। हुम्लाको यारीबाट, उराई त उता बझाङमा पर्यो, यारीबाट आए। यारीबाट नागरा सदल बल आए र सबभन्दा बस्न योग्य ठाउँ कहाँ हो त भन्दाखेरि यिनले पत्ता लगाए सिजा।
यही।
त्यसकारण सिजा हाट दुल्लु विराट भन्छ। सिजामा तिब्बतको सामान आउने,
ए
दुल्लुमा चाहिँ नि त्यसको मूल्य बढेर जाने भनेर दुल्लुमा गएपछि धेरै मूल्य पाइने भएर विराट भयो,
ओके, सिजा हाट दुल्लु विराट।
दुल्लु विराट। अर्को सिजामा के भन्छ भने शिवजीको निकै महत्त्व रहेछ र शिवजीको चाहिँ नि त्यो देवल बनाएको अगाडि ऊ राख्ने रहेछन् दुईटा जोरसिंह भालेपोथी। यो सत्यमोहन जोशीले के लेख्यो भने सिजा सिउ बाघ गर्जाए लामा थाँडा हल्लाए भन्ने छ।
त्यो भने के हो?
लामा थाँडा भनेको जुम्लाको लामा थर
ठाउँको नाउँ?
लामा थर थर, त्यही लामा थाँडा हल्लाए भनेको सिजाकै ठाउँ हो।
अच्छा। ए
सिउबाघ गर्जाए लामा थाँडा हल्लाए भनेको छ। त्यहाँ चाहिँ नि एकजना छिछिम लामा भन्ने तिब्बतबाट ठुला लामा आएर बस्थे। जालन्धरी राजाको कुरा गर्छ त्यहाँ। जालन्धर, अब मैले जालन्धरी राजा र यो खसमल्ल राजा एकै हुन् कि भनेर भनेको, फेरि सूर्यमणि अधिकारीले प्याच्च के भनेछन् भने रिपु मल्लको बाउ आनन्द मल्ल, जितारी मल्लको कान्छो छोरा आनन्द मल्ललाई सुर्खेतको हाकिम बनाएको थियो, त्यसैलाई जालन्धरी राजा भनेको छ। जालन्धरी भने त्यही हो भनेर ल्याएर त्यसैमा सीमित बनाइदिए। त्यो अलि मिलेन, त्यहाँ मिलेको छैन जस्तो लाग्छ मलाई। त्यसो हुनाले जालन्धरी राजा यो खसहरूभन्दा आउनुभन्दा पहिलेकै राजाहरू
त्यहीँ थिए, यही सिजामै।
सिजामा।
अनि त्यसपछि अशोक, के अरे अशोक भन्छु, अशोक चल्ल नागराजा तिब्बतबाट आएका हुन् भन्छ नि।
अशोक चल्ल नागराजा तिब्बतबाट आएको, तिब्बती होइन।
उनी भनेको तिब्बती होइन?
यिनीहरू पालहरू पनि तिब्बतमा शासक थिए,
ए ए त्यसपछि नागराजा चाहिँ यो सिजा आए।
पालहरू पनि तिब्बतमा शासक थिए। यो यसो भयो, यो उत्तरतिर त बाँच्ने आधार त व्यापारै हो नि। अहिले पनि ए गलैँचा भन्दै चाहिँ नि काठमाडौँमा आउँछन् नि, त्यो सिजाका व्यापारी हुन्।
हो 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 हो।
त्यो बाजेका पालादेखि तिब्बतसँग गरेको व्यापारको अब त तिब्बत जान बन्द भइगयो। त्यो व्यापारको उनीहरूको अवशेष रहेको, किन ब्लडमा त्यो व्यापारी छ नि, काश्मीरसँग व्यापार हुने, सिजा उता ल्हासासम्म व्यापार गर्ने, यता चाहिँ नि ताक्लाखार त्यसको चाहिँ नि बजारको केन्द्र थियो।
हो हो
त्यो केन्द्रको पुरै चाहिँ जिम्मा त सिजाले लिएको थियो नि। त्यस भएर सिजालीहरू अहिले पनि यो के अरे शिलाजित बेच्दै आउने, गलैँचाहरू बेच्ने, स्वेटर बुन्दै आउने।
हो
त्यो अहिले पो माओवादी आएर खत्तम भयो, नत्र पहिला त सबै आइमाई केटाकेटी सबैले बुन्थे नि त। त्यो त उद्योगै बन्द भयो नि अहिले त। म चाहिँ नि लिउ, फेर्या, काम्लो, राडी, चुटुक भन्ने हुन्छ एउटा।
हो काम्लो
यो दार्चुलाका मान्छेहरूले भेडासँग हिँड्छन्, हिउँ परेका ठाउँमा पनि एउटै राडीको कम्बल हो त्यो।
ताको काट्ने भन्दै ताको काट्दै गोरु के अरे गाई भैँसीहरू भेडा बाख्राहरू चराउँदै त्यो चाहिँ अहिले पनि छ के अरे?
त्यो हो लिएर हिँड्ने चराउने छ, हराइसक्यो। युवाहरू सबै माओवादी भए, जबरजस्ती अपहरण गरे, बुढाहरू मरिएले हातखुट्टा बन्द भयो, मरिसके। नयाँ पिँढीले त छोड्यो नि, गाह्रो छ। अब एक दुईजना म गोतामकोटको माथि त्यो भुइँचालो आउनुभन्दा 2 हप्ता अगाडि म त्यहीँ थिएँ, माथिको त्यो लेकमा गएको, त्यहीँका बासिन्दाहरूले एक दुईजनाले बाख्रा पालेर बसेका थिए। किन पालेको? खै यो मासिनला बाजेलेदेखि आएको पेसा, उसले लिउ बुन्दै थियो।
ए
तपाईँ मात्रै ल सर लिउ बुन्ने भने, लिउको मूल्य बढाएको छ सर, त्यसै भएर।
अर्थतन्त्रसँग जोडियो भनेको सर। त्यो बेला यो सिजा नै छनौट गर्नुको कारण यहाँको पानी पनि देखियो, पर्यावरण पनि राम्रो देखियो होला होइन, त्यो उत्पादन पनि राम्रो भयो, तिब्बत जान पनि सजिलो भयो,
हो हो हो, फेरि त्यो जान सजिलो, कर्णालीको छाल समात्दै गएपछि पुग्यो।
पुग्यो।
किनभने यो खोलाको तिरमा विकास गर्ने, विशेष गरेर यो महेन्द्रमल्ली खोला नभएको भए त्यहाँ सिजामा बस्ती नै हुँदैन थियो।
हुन त मान्छेको सभ्यताको जहाँ पनि हेरौँ सभ्यता त्यहाँ पानीकै छेउछाउमै बसिरहेको देखिन्छ,
पानी त्यो त संसारभरिका सभ्यताको सुरु नै पानीबाट हो।
त्यहीँबाट भयो। अनि तर मलाई एउटा जिज्ञासा के छ, जस्तो यो त्यस्तो बेला न बाटो थियो न संसार थियो होइन, त्यो बेला कसरी यो शासन विस्तार गर्थ्यो होला कि
हो, त्यो त्यसको बडा अचम्म कुरा छ। यिनीहरूले सैनिक सङ्गठन यस्तो तेज तरिकाले बनाएको थिए, जसलाई चाहिँ नि सर्वगामिनी बाहिनी भन्थ्यो।
के भने?
सर्व भनेको सबैतिर, गामिनी भनेको जान सक्ने, बाहिनी भनेको बाहिनी अड्डा, सेनाको टुक्री, तगडा तगडा सेना तालिम गर्दै ठाउँ ठाउँमा विस्तार गर्दै आफ्नो प्रभाव पार्दै त्यहीँको बासिन्दा बनाएर खड्का भए, थापा भए, थापाले थपालो पायो, कार्कीले कर्क्यालो पायो।
ए ए
यसरी जिल्लाभन्दा सानो, गाउँभन्दा ठुलोलाई थपौला भन्थ्यो। कसैका 5 थपौला, कसैका 8 थपौला, कसैका 2 थपौला, सल्यानको थपौला मालनेटा, अनि गोताम उसको चाहिँ नि जुम्लाको थपौला, गोताम, रुकुम जुम्लाको थपौला, थपौला हुन्। पछि त्यहाँ आफै स्वतन्त्र राजा भए, किनभने केन्द्र त शक्ति हटिहाल्यो। यसरी थपौला त्यहाँ बसेको हाकिमलाई थापा भन्थ्यो। अझ थापाहरूभन्दा पनि जेठो थापालाई चाहिँ बुढ थापा भन्थ्यो।
ए
बुढ थापा थरको छन् अहिले क्षेत्रीयहरू। बुढ थापा भनेको क्षेत्रीय, त्यो बुढा भन्ने एउटा छ नि, अर्को बुढा थोकी, त्यो थोकको मालिक भयो त्यो बुढा थोकी। त्यसरी थरथरको हिसाबले बनेको त्यो बुढा थोकी भयो।
त्यो जस्तो जुम्लामा भाषाको अहिले हेर्दाखेरि हामी खस भाषाको उत्पत्ति भन्छौँ, अनि त्यहाँ चाहिँ यसो हेर्दाखेरि त्यो बुद्धिज्म र हिन्दुइज्मको चाहिँ मिक्सचर जस्तो क्या, त्यो ओम मानिम पद्मिम जस्तो त्यहाँ पनि त्यो पनि लेखेको देखिन्छ।
हो, छ छ
यो कस्तो खालको ककटेल हो क्या त्यो?
बिल्कुल राम्रो। त्यो यसो छ क्या, 8औं शताब्दीमा स्रङचङ गम्पोले क्वाइन गरेको भाषा सम्भोटा भाषा भन्छ। उहाँलाई सोध्नु होला, सम्भोटा भाषा भन्छ। सम्भोटा भाषा नै खस भाषाको आधारले बन्या र त्यो सम्भोटा भाषा नै लिपि नै चाहिँ हाम्रो देवनागरी लिपि हो। त्यसलाई यसो कर्काएर अझ त्यसलाई अझ कर्काएर नेवारी लिपि भयो, रञ्जना भन्छ जसलाई। यसमा बङ्गाली लिपि पनि मिसिएको छ, खस लिपि पनि मिसिएको छ। खस लिपि बुझेका मान्छेले म लिपि त्यो अघि ताम्रपत्र देखाउँदै हुनुहुन्थ्यो, त्यो म पढ्न सक्छु किनभने मलाई योगी नरनाथले पढ्न सिकाउनु भएको हो। र त्यो लिपिसहित तिब्बतीहरूले त्यसलाई नक्कल गरे हो, खसहरूकै हो। सोरङचङ गम्पो आउनुभन्दा कति पुस्ता अगाडिदेखि खस त्यहाँ बसेका थिए।
अनि खसहरूले त मस्टो पूजा गर्ने होइन, उहाँहरूले मस्टो पूजा अहिले पनि हामी मस्टो पूजै गर्छौँ।
हो, मष्ट पूजा हो।
मस्टो पनि थरी थरीको छ त्यहाँ, डाँडे मस्टोदेखि लिएर दुधे मस्टोदेखि लिएर
होइन, त्यो त यसो छ नि, ठाउँ अनुसारले मष्टको नाउँ थर्पो मष्ट, डाँडे मष्ट, दुधिया मष्ट त मुख्य दुईवटा भयो, एउटा बलि लिने अर्को नलिने।
त्यही त।
यिनैबाट शाखा बनेका हुन्। 12 बाई मष्टो भने पनि 12 ठाउँमा पहिला थियो, पछि त्यो विस्तार भएर 84 ठाउँमा पनि भएछ। नाउँ खोज्दै जाँदा उसले के देवकोटा अरे प्राज्ञ हुनुभएको थियो नि, कस्तो नाउँ बिर्सेको,
सुर्खेतमा हुनुहुन्छ के अरे?
कहाँ हुने मरिसक्नुभयो। जुम्ला एयरपोर्ट नेरै घर छ, म घरै गएर बसेको छु।
जुम्लाकै भन्नुभएको? ए ओके ओके।
कस्तो नाम बिर्सेँ, के देवकोटा, के देवकोटा नाम होला, म पछि सम्झौँला।
मैले पनि नाम सुनेको तर मैले पनि ठ्याक्क आएन।
त्यसपछि रत्नाकर,
रत्नाकर देवकोटा, हो हो। उहाँ त गीत पनि लेख्ने मान्छे हो के अरे?
हे उहाँलाई धेरै कुरो आउँथ्यो।
हो हो।
त्यो खड्ग ट्रस्टबाट त यत्रो जुम्लाको इतिहासै छ भने लिनुभयो होला नि, त्यो त छ जुम्ला लिनुहोस् त्यो उसमा पाइन्छ, त्यो अहिले स्काई वाक छ नि त्यसको ठ्याक्कै मन्त्री पाइन्छ, त्यो उतापट्टिको घरमा पाइन्छ त्यहाँ, त्यो लिनु होला।
त्यो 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 मैले लेखेको छैन। ओके हो। ए ओके।
रत्नाकर देवकोटा।
त्यो यो धार्मिक रूपमा त्यहाँ तपाईँको हिन्दू बुद्धिज्म बिचको कसरी त्यो सङ्गम बनेछ कि त्यो ठाउँ?
ए बाबा, बुद्ध नै आफै छेत्री हुन् के खस हुन्, बुद्ध आफै शाक्यवंशी हो, कुरै सक्यो।
ओके।
धम्म निकाय उसमा चाहिँ नि बुद्ध खसै हो भनेर लेखेको छ, शाक्य खसहरू भनेको छ, छेत्री हो भनेको छ। अब त्यसपछि विवादै गर्नु पऱ्यो। यो त हिन्दुइजम पढेर छैन छैन विवाद छैन,
त्यसमा विवाद त छैन नि होइन? जस्तो बुद्ध हजुरले भन्नुभयो गौतम बुद्ध चाहिँ क्षेत्री हुन् भनिहाल्नु होइन?
छेत्री पक्का पिक्कु बिल्कुल 100% हो।
त्यसमा कुनै के सँगै भएन।
शङ्कै छैन, शङ्कै छैन।
ए
हो, एउटा कुरो के भने 1600 जनपद थिए, मैले बुद्धिज्म पढेको हुँ, 1600 जनपद थिए, तिनमध्ये चाहिँ नि त्यो रिपब्लिकन मोनार्की सिस्टम थियो। त्यहाँ एउटा राजालाई भोटिङ गरेर जितेपछि, भोटिङ गरेर बनाएपछि आजीवन राजा हुन पाउने, त्यसको छोरो राजा हुन नपाउने। बुद्धको बाउको के अरे शुद्धोधन आजीवन राजा थिए, त्यो राजा पद बुद्धलाई सर्नेवाला थिएन। जनताले रोजेको कुरा अर्कै, पछि रोज्न पर्ने, तर ऊ आफै राजकुमार भनिए पनि राजाको छोरा हुन पाउनेवाला थिएन, युवराज थिएन, त्यस्तो थियो। त्यस भएर त्यस विषयमा शङ्का गर्नै पर्दैन। अब रह्यो तिब्बती भाषा ओम मणि पद्मे हुम भनेकै शिव पार्वतीको स्तुति हो, मस्टो भनेकै शिवजीको रूप हो। हुन त कसका पुत गोसाइँ कसका जाया, इन्द्रका पुत गोसाइँ मण्डालिनीका जाया भनेको छ यो उसमा मस्टोको फागमा, ढडार मस्टोको फागमा। शिवजीको अंश मण्डालिनी, यता इन्द्रका पुत भन्छ। फेरि यो पुष्पदन्त भन्ने एउटा विद्वानले शिव महिम्न स्तोत्र भन्ने लेखेको छ, त्यसमा महाइष्ट भन्ने शब्द छ शिवजीलाई। त्यो महाइष्ट शब्दबाट महिष्ट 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 मष्ट भएको, किनभने शब्दको खेलबाड त पहिलेदेखि नै भइआएको छ। हामीले बोलेका शब्द कति परिष्कृत हुँदै या विकृति हुँदै अहिले यो भाषा बोलिरहेको छ नि, त्यो महिष्ट हो, महाइष्ट। त्योभन्दा ठुलो इष्ट अर्को छैन। बाख्रा बढाउनु पर्यो, गाई बढाउनु पर्यो, पशुधन बढाउनु पर्यो, खेतीपाती बढाउनु पर्यो, सहकाल बढाउनु पर्यो, केटाकेटी जन्मने सन्तान निरन्तर गर्नलाई पर्यो, रोग व्याधिबाट हटाउनु पर्यो, सुरक्षा दिन पर्यो, खोलो पहिरो चट्याङ पानी इत्यादिबाट सम्पूर्ण सुरक्षाको जिम्मा मस्टाले लिनु। त्यहाँभन्दा महाइष्ट को?
भनेको मस्टो भनेको सुपर नेचुरल पावर हो कि?
अब सबै देवताहरू सुपर नेचुरल हुन्, तर मानव जातिको रक्षा गर्नेवाला चाहिँ नि नस्लको रक्षा गरिदिने मष्ट हो।
भनेको त्यो विश्वास भयो
बिल्कुल मष्ट बिग्रेपछि त मान्छे पागल जस्तो भइहाल्छ।
हो त, त्यो त छ त अहिले धामी पतुर्नेदेखि लिएर।
के मान्छेको घर भयो श्रीमान श्रीमती झगडा हुने, छोरासँग बैरभाव हुने, छोरो लट्ठेर त्यसै हिँड्ने, त्यस्तो हुन्छ कुलदेवता बिग्रेमा, मस्टो बिग्रेमा।
हो हो
त्यसमा मस्टोको धामी कहाँ गएर उसलाई गरेपछि ठिक हुन्छ।
त्यो हुन्छ। हो हो
त्यो त हिप्नोटिजम हो पुरै, सेमेनिजम भन्छ अङ्ग्रेजीमा, सेमेनिजम हो त्यो।
हो सामान्य।
होइन, हामीले देखिने शक्ति र नदेखिने दुई प्रकार, देखिनेलाई मान्छौँ, नदेखिनेलाई मान्दैनौँ। खुर्सानी देखिन्छ, पिरो देखिन्न, नमान्ने। अकबरे खुर्सानी सबभन्दा पिरो, कति पिरो छ भन्ने त्यो खुर्सानीले देखाउँछ। त्यो केटाकेटीलाई जसले अकबरे खुर्सानी देखाएको छ भने त्यसले खुर्सानी भन्नै जान्दैन, त्यो पिरो छ भने थाहै पाउँदैन, खाएपछि थाहा पाइन्छ।
त्यो महसुस गर्ने कुरा हो। भनेको डार्क एनर्जीको कुरा हजुरले अघि भनेको भिजिबल र इन्भिजिबलको कुरा गर्दाखेरि डार्क एनर्जीको कुरा भयो।
बिल्कुल होइन, हाम्रो बुवाको बुवा 3 पुस्ता अगाडिको बुवालाई हामी त देखेनौँ,
हो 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 थियो त, थियो नि त।
नमान्ने किन हो नि?
होइन, धेरै टाढा नजाउँ, हावा देखिन्छ, धुवाँ पऱ्यो भने धुवाँ उडाउँछ, धुवाँ देखिन्छ, हावा देखिन्न।
नभइकन त म त हुने कुरा भएन।
धुलो चढायो भने धुलो उडाउँछ, हावा देखिन्न। तर 3 मिनट नफेरौँ त सास देखियो? देखिन्न। त्यस्तै हो। अर्को कुरा, यो भूत प्रेत पिशाचहरू लाग्ने मेरो बाबा तान्त्रिक हुनुहुन्थ्यो।
सर यतातिर फेरि अर्कोतिर अर्कोमा फर्छौँ, म कर्णालीतिर फर्क्यौँ भन्छु म चाहिँ।
होइन, म त्यो सेमेनिजमा आउँदैछु, म मठमै आउँदैछु। कुनै ठाउँमा जस्तो जुम्लाको त्यो यता हाउडीको लेक, छापाडाको लेक, भारताको लेकबाट माथिबाट जहाज जाँदाखेरि स्वाट्ट खस्छ, गइयो भनेको त फेरि थाम्छ।
ए
अनि मैले पाइलट स्टेबाट यिनीहरूलाई के भएको यस्तो, बझाङको माथिको त्यो खपतडबारको पारीका पनि त्यसै गर्छ, किन यस्तो गरेको हो सर भनेर सोध्यो।
ओके।
म्याडम भन्यो होइन यहाँ हावाको पकेट छ, त्यो पकेटमा तल भ्याक्युम छ, माथिबाट हावा चल्यो, तलिरहेको कर्णाली गङ्गा माथि बह्यो छायालो बयालो, क्याना क्याना यो मन अचेल डाँडाको बयालो भन्छ नि, डाँडामा त बयालो लाग्ने भयो, त्यो बयालो माथि माथि आयो, तल त पकेट रह्यो, त्यो बयालोबाट यसो हुने बित्तिकै ढोका खस्छ, तल फेरि उसले जहाजले फेरि टेकअफ गर्छ, त्यसरी अनि आफ्नो ठाउँमा ल्याउँछ, त्यस्तो खतरा हुन्छ।
ए
हो त्यो ठाउँमा मान्छे पऱ्यो भने निसासिएर मर्छ, किनभने हावा फेर्न पाउँदैन, सास फेर्न पाउँदैन। यो कोठामा एयर टाइट गरेर 15 दिन राखेर ढोका खोलेर भत्तै कसैलाई भित्र पाऱ्यो भने फेन्ट भएर मर्छ। हो त्यस्तो पकेट हुन्छ, भूत लाग्ने भने त्यो। अब त्यसबाट चाहिँ नि धामीले आफ्नो अक्सिजन ल्याएर फु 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 गरेपछि फेरि होसमा आउँछ मान्छे। उही पानीले पेट भरिएर ढाडिएर अनि त्यसलाई कसेर बान्ता गराएर बचाउँछ नि, त्यस्तै हो। त्यो उसले रेस्ट दिन्छ, त्यो शक्ति हो।
खसहरू कति सय वर्ष जतिको शासन देखिन्छ सर? यसो हेर्दाखेरि मैले
होइन, अब अहिले प्रत्यक्ष हाम्रो नेपालमा यिनीहरूले गरेको उत्तराखण्डमा
हामीसँग हामी जस्तो लिखितमै तपाईँको पुरातात्विक ढङ्गले प्रमाणित भएको मात्रै कुरा गरौँ न।
एडविन एटकिन्सन भन्ने मान्छेले कुमाउँ हिल्स पन्जाब के अरे कुमाउँ गजेटियर भन्ने पुस्तक लेखे। त्यसमा यिनले चाहिँ नि the खस रिभोल्ट भन्ने लेखेको छ, लामो च्याप्टर छ। खस रिभोल्टमा इस्वी सम्वतभन्दा धेरै पहिलेदेखि खसहरू चाहिँ गढवाल क्षेत्रमा आएर बसेका हुन् र त्यहाँ एक आपसमा यिनीहरू द्वन्द्व गर्थे, अर्को जातिसँग लडाइँ गर्ने जाति भएको हुनाले यिनीहरू लडाइँ गरिरहन्थे भनेको छ। त्यसकारण त्यो भोटबाट आएको नागराजले त राज्य स्थापना मात्रै गरेको हो, खस जाति त्यहाँ त विद्यमानै थियो। त्यस हुनाले खस जाति कति पुरानो, राज्य स्थापना गरेको पोलिटिकल्ली हिसाबले हेर्ने हो भने 11औँ 11.5औँ शताब्दीबाट अथवा 11 शताब्दी 1150मा या 1125मा 11औँ शताब्दी यो बिचमा नागराज आएको त्यति बेला हो।
हो, देखि 1500सम्म लेखेको छैन।
नागराज आएको कुनै मिति कसैले कहीँ लेखेको छैन, प्रमाण नभई लेख्न मिल्दैन, बोल्नु पनि मिल्दैन, बोलेको कुरा थाहा हुन्छ।
अशोक चल्लको त छ होला नि होइन? अशोक चल्लको त
अशोक चल्ल ओहो छ, अशोक चल्लका बारेमा कुमाउँको चाहिँ बालेश्वरको अभिलेखमा पुरुषोत्तम सिंहले चाहिँ नि नमस्कारै गरेर त्यो त्रिशूलमा आफ्नो अभिलेख लेखेको छ। त्यसमा उसलाई खस राजा पनि भनेको छ। सपादलक्ष शिखरी भनेको 1,25,000 पहाडलाई शासन गर्न सक्ने। अहिले नेपालमा 7,000 पहाड छन्। कहाँको 7,000 पहाड, कहाँको 1,25,000 पहाड, कहाँको 7,000 पहाड अहिले नेपालमा त्यो 1,25,000 पहाड कति गुणा बढी। त्यसो भएर सूर्यमणिले खस साम्राज्य भन्ने लेखे नि, सही भनेको छ। यो विषयमा म सपोर्ट गर्छु, खस साम्राज्य। अब अहिले के भयो, कति मुसलमान भए, कति क्रिस्चियन भए, कति चाहिँ धर्मनिरपेक्षै भए, कुनै धर्म नमान्ने भए, कतिले आफूलाई बडो हामी आर्य हौँ खस होइन भन्ने भए, होइन, त्यस्तो त्यस्तो भएको मात्रै हो। सर्लक्कै खस यो भेकै खसानो हो, खसानो हो। उहाँ यो उसको त्यो हिन्दूकुशदेखि लिएर सर्लक्कै हिमालको क्षेत्र जहाँ छ त्यो सब खसानो। यहाँ मङ्गोलियन हाट भनेर एकसरी मान्छेहरू कहाँ मङ्गोलियनबाट कोही आएको छ र तिब्बतबाट हदै भए तिब्बतबाट आएको छ।
तर सर मलाई एउटा जिज्ञासा, जस्तो हाम्रो खसहरूको चाहिँ आफ्नो एउटा कल्चर त छँदैछ, तर त्यो जुन शरीरको फेसियल त्यो हाम्रो स्ट्रक्चर छ नि, जस्तो मङ्गोलियनहरू जस्तो मानौँ न नेपालकै तपाईँको किराँतहरूलाई हेर्ने हो भने राई लिम्बूहरूलाई हेरिन्छ, तामाङहरू हेऱ्यौँ, गुरुङहरूलाई हेऱ्यौँ भने उहाँहरूको फेस चाहिँ कता कता यो त फरक सभ्यता सभ्यता होइन।
फेसियल स्ट्रक्चर मङ्गोलाइट टाइपको छ। त्यो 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 विदेशीहरूले अनुहारको हिसाबले हिसाब गरे।
तर उहाँ मैले भन्न खोजेको उहाँहरू पनि जुन हाम्रो जुन आदिवासी जनजातिहरू पनि खसकै अङ्ग हुन् त, त्यसको प्रमाण के भनेर।
हो हो, म प्रमाण दिन्छु, म प्रमाण दिन्छु।
अछामको आर्युद्वाला भन्ने ठाउँबाट मल्लो विष्ट चाहिने मष्ट राजाले, मष्ट देवताले टिको भनेको राजतिलक, फुर्को भनेको सिरपेच दिएर मस्ताङ पठाइदियो, लोमन्थाङ पठाइदियो। त्यहाँ गएर राजा भयो विष्ट।
अहिले पनि छन् के अरे।
अब बिहा गर्न पर्यो, उतातिरको जनताहरू सबै बुद्ध धर्म मान्ने, बोम धर्म मान्ने, म चाहिँ नि रजपुत हुँ भनेर म खसु भनेर त्यहाँ पुगेन। त्यसपछि तिब्बती केटी बिहा गर्ने, उतैको रहनसहनमा अहिले त्यसका सन्तान सबै भोटे जस्तै अथवा मङ्गोल जस्तै देखिन्छन्। अब के हो वास्तविक कुरा? यस्तो हो, जहाँ बस्यो त्यहीँको रहनसहन त्यहीँको वातावरणमा मिल्नु पर्यो। जवाहरलाल नेहरूले चाहिँ नि त्यो ग्लिम्सेस अथवा वर्ल्ड हिस्ट्रीमा के लेख्छन् भने समुद्रको किनारमा गर्मी महिनामा 2 महिना नाङ्गै शरीर ओहोरदोहोर गर्ने भने हप्सी जस्तो भइन्छ। त्यस्तो हुन्छ। त्यसो भएको हुनाले त्यहाँको वातावरण कस्तो छ, क्लाइमेट हावापानी कस्तो छ, त्यो वातावरणले मान्छे ढल्छ। यसरी अनुहारमा फरक देखिनुको कारण। अब एक थरीको उ छ, एक थरी खसहरूका आँखा बाहिर निस्केको, एक थरी खसहरूका आँखा भित्र पसेको
भित्र पसेको त हामी पऱ्यौँ।
हो। अब यो खस हो कि होइन भन्ने कुरा हुन्छ। जो मान्छे तिब्बतीहरूसँग क्रस भए तिनीहरूको आँखा बाहिर आयो।
ए
यहाँ गोपाल सिंह नेपाली भन्ने चाहिँ नि किर्तिपुरमा सोसियोलोजी पढाउनुहुन्थ्यो। तपाईँलाई पढाउनु हो?
ए
ए तपाईँले पढ्नुभयो, उहाँले पढाएको होइन, उहाँले पढाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ त्यो 5000 वर्षसम्म मान्छेको स्कल चेन्ज हुँदैन रे, तर क्रस ब्रिड भयो भनेदेखि ग्रेजुअल चेन्ज हुन्छ भन्नुहुन्छ। त्यसरी त्यो त्यस कारण अनुहार यी विदेशीहरूले हामीलाई जुन अनुहार लामो नाक, चेप्टो नाक, पुक्के गाला, चाउरिएका गाला, खुप्पो परेको भने यस्तो हुन्छ नि, त्यो स्ट्रक्चर यिनीहरूले त्यो बनावटी कुरा, त्यसले कुनै जातिको पत्ता लाग्दैन।
होइन, जेनेटिक सम्बन्ध छ कि छैन भन्ने कुराले बुझ्यो। त्यो डिएनए नै हेर्नुपर्छ होला।
जेनेटिक त चाहिँ नि हाम्रो मुरारी प्रसाद रेग्मी साइकोलोजीको चेयरम्यानले गुरुङहरूको जेनेटिक हेर्नुभयो, 4 जातिको खसै हो भनेर ठोकिदिनु भयो।
ए
त्यस्तो भएको छ। हाम्रो नन्दबहादुर सिंहले पनि त्यही बारेमा खोजी गरिरहनु भएको छ। नन्दबहादुर सिंह कालीकोटकै हुनुहुन्छ, मेरो साथी पनि हो। हुन त मेरो छोरोले उहाँसँग धेरै कुरा अर्ती बुद्धि लिएको छ। त्यस्तो छ। त्यसो हुनाले हामीले भ्रममा पाल्न हुँदैन। यो सबै खसान हो, सारा खसान।
भनेको 300 वर्ष शासन चाहिँ खसहरूको देखिन्छ।
गरे गरे यो
त्यो कहाँ कहाँसम्म फैलिए सर? जस्तो जुम्लाको सिजा राजधानीले त्यहाँको राज्यले राजाले कहाँ कहाँसम्म फैलाए?
सिजालाई राजधानी होइन, एउटा भ्रममा नपराउँ त। सिजा मात्रै राजधानी होइन,
दुल्लु पनि थियो।
गुगे थियो, पुराङ थियो, यो खोटान थियो, यो मानसरोवर क्षेत्र थियो, ताक्लाखार थियो। अनि यहाँ सिजामा पसेपछि सिजा भयो, सिजापछि दुल्लु भयो, दुल्लुपछि सुर्खेत भयो, सुर्खेतबाट चाहिँ नि त्यो तल दानव भूतल भन्थ्यो, अहिले दानुवा ताल, चिसापानी निकुञ्जभित्र पर्छ त्यो दानुवा ताल। त्यहाँ पनि बुद्धका टाइपका मूर्ति, खसहरूले बनाएका मूर्तिहरू छन्। त्यहाँदेखि लिएर अमिलिया रानीगञ्ज इन्डियाको बोधगयासम्म थियो।
अशोक स्तम्भ जहाँ छ।
हामी अशोक पुरै चाहिँ नि त्यहाँ उसको अभिलेखै छ, स्वर्णपालको अभिलेखै छ पुरै। स्वर्णपालले चाहिँ नि आफ्नो दाजु चाहिँ नि उसको क्राचल्लोको कुरा लेख्छ। त्यसरी चाहिँ नि
त्यो भनेको त्यहाँसम्म मात्र नभएर उता कुमाउँ गढवालसम्म पनि पुग्यो।
कुमाउँ गढवाल त लद्दाखसम्मै थियो।
भनेको जुम्ला राज्यबाट फैलिएकै चिज है।
यिनीहरू होइन, पश्चिमबाट यिनीहरू पूर्वतिर सर्दै आएका हुन् नि त। किनभने जति पूर्व गयो उति रसिलो भरिलो हरा भरा। अब पहाडको विषयमा के थियो भने जुन फेरि खसहरूको सैनिक पद्धति बडा बलियो थियो, किनभने सर्वगामिनी बाहिनी भनेको चारैवटा दिशातिर एकैचोटि आक्रमण गर्न सक्ने, सबै दिशातिर एकैचोटि जान सक्ने बाहिनी, त्यस्तो एकदम स्ट्रङ मिलिट्री चाहिँ नि त्यो अर्गनाइजेसन थियो। जहाँ बास बस्यो त्यहाँ मुगराउ बनाउने, नाउला बनाउने, देउला बनाउने, धर्मघर बनाउने, पटकानी सैनिक परेड गर्ने पटकानी बनाउने त्यो चलन थियो। एक रात बस्यो भने एक रातमा पनि त्यत्रो सिर्जना गर्थे र अझ केही समय बस्नु पर्छ दरबारै बनाउँथे।
नाउला भनेको पानी खाने ठाउँ, दाउला भनेको
पानी खाने नावल वापी, मुगराउ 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 भनेको धारा, मगराउ गोहीको मुखबाट पानी झर्ने, मुगर मगर मच्छीलाई मुगर, मगर मच्छीलाई मुगर,
मुग्रा भनेको के हो? ए ए ओके ओके ओके। नाउला दाउला के के बनाउने भन्नु?
नाउला नाउला मुगराउ, त्यसपछि चाहिँ पटकानी,
मुग्राउ। पटकानी भनेको त्यो सिक्ने ठाउँ, तालिम सिक्ने।
तालिम सिक्ने ठाउँ, त्यसपछि दरबार भए, धर्मशाला, पाटीपोवा सबै बनाउने, देवल बनाउने, देवल बनाउने, दरबारै बनाउने हो।
पार्टी यो जुम्लाको हो।
यो जुम्लाको देवल हो यो।
देवल है।
देवल भित्र शिवलिङ्ग हुन्छ।
ए।
अहिले शिवलिङ्ग बिचमा कसैले पूजा गरेन हरायो गयो, झिकिदिए, त्यस्तो त्यो शिवालय। यो योगी नरेन्द्रनाथले भन्नुहुन्छ अब शिव देवल, देवल भनेको के? देवालय, देवालय। मान्छे
देवको आलय भनेको घर, देव भनेको देव बस्ने घर।
घर होइन, मान्छेले त्यो देवालय किन भन्नु पर्यो? देउलो भन्यो, देउलो देउलो देवल सक्यो भन्न सजिलो भयो नि त।
देवल।
शब्द मिचेर बोल्ने, अक्षर मिचेर बोल्ने त।
यो भनेको हाम्रो माथि नै भयो तपाईँको यो।
ऊ माथि यसमा आमलको छ नि दुइटैमा, आमलको नि माथिको छत्रशिला हुन्छ यस्तो परेको, भित्र बुट्टा कुदेको हुन्छ, सटकोण, कस्तो कलाकारिता छ।
है।
यसभित्र पुरै फलामको चाहिँ नि चेप्टा चाहिँ नि हालेको छ, भूकम्पले नभत्काओस् भनेर।
नभत्काओस् भनेर। यो यसको इतिहास कति धेरै पुरानो, कति वर्ष अगाडिको कुरा हो यो?
अब यो शिलाले समय बोल्दैन, कला हेरेर भन्दाखेरि खसकालकै हो।
बोल्दै खसकालकै भनेको 12औँ 14औँ शताब्दीतिर।
खस अझ दुल्लुतिर त पाण्डवहरूले बनाएका हुन् देवल भन्छन्।
दुल्लुको पनि हेरौँ त केपीजी, हेरौँ त, जाउँ
दुल्लुको पञ्चदेव के अरे पञ्चदेवल, त्यो 25 देवल, त्यही अहिले 22 देवल छन्, 3वटा हराए।
अझ जाँदै गरौँ ल, अरू हेर्दै जाउँ त, अझै हेर्दै जाउँ। यो जुम्लाको हो, यो जुम्लामा अझै जाउँ त, अझै जाउँ त, दुल्लु पनि छ हो यहाँ चाहिँ यो त
यो त तिला नदीको पुल बनेको, यो मस्टाको आकृति बनाएको दुल्लु। यो त राजाको दरबार भत्कायो अहिले माओवादीले, त्यो खण्डहर छ अहिले, ढ्याङऱ्याङ्ग छ, दुई देवल हो त्यो।
है। यसको हेरौँ त, अर्को पनि होला यस्तै खालको। यो दुल्ली गढी भयो।
यो त दुल्लुको गढी हो, दैलेख गढी। आहा, दैलेख गढीमा घरै रहन्छ, तपाईँले पछि खिचेको थियो त। त्यहाँ त घर पनि थियो, ऊ त्यो घरको कुनामा ढोका उत्तरपट्टि फर्किएको छ, म आफै त्यहाँ गएर खोजेको छु अस्ति।
हो। ए
मेरो अहिले दैलेखकै योजना काम गरिरहेको छु। अनि त्यो अर्को घरभन्दा यतापट्टि सुरुङ थियो, त्यो सुरुङ उतापट्टि तर भित्तामा भिटामा निस्कन्थ्यो तल, त्यो सुरुङ पुरियो।
ए
मान्छेहरू यो यस्तो बाटो जाने छैन, यो यसलाई भन्छ क्यानन बे।
ए यो कति समय अगाडिको हो भनेको त्यो खस साम्राज्य भएकै बेला बनाएको हो कि होइन नि?
होइन होइन, यो देवाल उसले अमरसिंह थापा यिनीहरूले बनाएको पछिको, यो नेपाली एकीकरणको सिलसिलामा बनेको त्यो
ए यो त धेरै पछिको रहेछ त। ओके। अर्को हेरौँ त, देवल भएको हेरौँ त के पछि यो।
यही होला। भुर्तीका यी 25 देवल यिनै हुन्। अब यसमा चाहिँ नि जम्मा 22वटा देवल छन्, 3वटा देवल भत्केर फेरि कस्तो रहेछ बानी मान्छेको भने घरमा ओखल बनाइदिएको छ, कुनैको कुनैको घरको भिटामै हालिदिएको छ, कुनैको पिँढीमा हालिदिएको छ। त्यो कुदेका ढुङ्गा भयो नि त।
यो भनेको यो चाहिँ 25 देवल बनाउनुको कारण के रहेछ?
25 देवल बनाउनुको कारण त 25 देवल भनेरै प्रख्यातिका लागि हो, र बिचको एउटा मूल देवल हुन्छ, अरूलाई सहायक बनाएर देवताहरूकै जस्तो यहाँ पशुपतिनाथमा चाहिँ नि 125 लिङ्ग बनाउँछन् नि, त्यस्तै बनाए जस्तो।
ए ओके।
एउटा लिङ्ग बनाए त पुगिहाल्थ्यो।
अनि यो खस साम्राज्य के के कुरामा प्रसिद्ध मानिन्छ सर?
ल ल एकदम म भन्छु, म पुर्केली भनिदिन्छु।
के के कुरामा प्रसिद्ध थियो? बुदाका ढङ्गले कुरा गरौँ न।
तपाईँहरूले एउटा सिरियल हेर्नुभएको होला, सिल्क रोड भन्ने।
हो, सुनेको छ।
त्यो त समरकन्दसम्म तासकन्दसम्म पुग्थ्यो, पुरै रेशम मार्ग।
रेशम मार्ग भन्छ।
त्यो रेशम चाहिँ नि यो यालो रिभर, हाँगो नदी, याङजे टिसी के अरे याङ टिसी क्याङ नदी, यिनीहरूको छेउमा चाहिँ नि त्यो गन्जेटिक प्लेन, इन्डियाको गन्जेटिक प्लेन, त्यहाँ सर्लक्कै चाहिँ नि किम्बु खेती हुँदो रहेछ। किमु, त्यो किमुको पात खाँदो रहेछ रेशमको किराले।
ए ए
त्यो रेशमको त्यो जुन बच्चा फुल पार्यो, त्यो फुलपछि लार्भा भएर जुन त्यो झुसिल किरो जस्तो छ नि, झुसिल किरो पिपा हुँदै छँदैछ।
प्युपा हुँदै
त्यो लार्भाबाट अब पिपा हुने बेलामा त्यो रूप बदल्नु पऱ्यो नि, त्यसलाई असाध्यै संवेदनशील हुनाले आफ्नै र्यालले माकुराले जो चाहिँ आफूलाई वरिपरिबाट घेर्दो रहेछ। त्यो यहाँ यो हात्तीवनबाट खोलेको एउटा रेशमको डोरी उहाँ लगनखेल बसी ठाउँसम्म त्यति लामो हुँदो रहेछ। र अहिले तिब्बती लामाहरूले के गर्छन् भने, विशेष गरिकन हाम्रो पनि चलन आइसक्यो, जहाँ फुल छैन, रङ्गीचङ्गी फुल छैन, माला बनाउन सकिँदैन, त्यस्तो बेलामा पाहुना आए स्वागत गर्नु पऱ्यो भनेदेखि फुलको माला छैन, के गर्ने त भन्दाखेरि खादा चढाउने चलन आयो,
खादा चलाउँछ। ओहो
फुलको माला। अहिले त रुद्राक्षको माला पनि चढाउने चलन आयो, पाहुनालाई सत्कारको एउटा तरिका।
हो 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 हो।
र त्यो एउटा खादा बनाउनका लागि 5000 यो रेशम किरा मार्नु पर्दो रहेछ, उमालेर, पानीमा उमालेर त्यो रेशम झिक्नलाई। त्यो हत्या भएन। त्यसकारण यो बुद्धिस्ट लामाहरूले सकेसम्म रेशमको चाहिने खादा नलाउने हो कि एकदम ठुलो जो महात्मा भइसकेको पाप धर्मले नछुने त्यस्तो लामाहरूलाई मात्रै रेशमको खादा पाइन्छ। अहिले बजारमा रेशमको खादा पाइँदैन। त्यो रेशमको खेती उच्च मूल्यमा, जस्तो यहाँ किराँतहरूले बनाएका, हाम्रोतिरका गुरुङहरूले बनाएका ती पस्मिना छन् नि, त्यो पस्मिनाका पछ्यौरा यो कौटिल्यका पालामा, चन्द्रगुप्तका पालामा पटलीपुत्रको बजारमा, पाटलिपुत्र भन्छ अहिले पटना, पटनाको बजारमा एकदम चाहिँ नि हिरा मोतीसँग साट्ने यी कामलाहरू, हाम्रा राडी कामलाहरू, कामला पङ्खी, पङ्खी भनेको पाखी, पाखो, पाखोहरू उसँग सुन चाँदीसँग हिरा मोतीसँग साट्ने त्यस्तो रहेछ। र नैपालस्य भिङ्गिसी भनेको भेडाको पाठो कालै रङको रौँ लिएर जन्म्यो, त्यही रौँ 6 महिना पुगेर काटेपछि त्यसको असली चाहिने कम्बल हुँदो रहेछ, त्यसलाई भिङ्गिसी भन्दो रहेछ। अधिकतम मूल्य पर्ने रहेछ पाटलिपुत्रको बजारमा। त्यो
जाने नेपालबाटै, त्यो खस साम्राज्यबाटै जाने,
नेपालबाट जाने, खस साम्राज्यबाट जाने, किराँतहरूबाट जाने।
त्यो मार्ग भनेको रेशम मार्ग भएर
रेशम मार्ग, त्यो रेशम मार्ग अहिले त रेशम मार्ग अध्ययन गर्ने त लद्दाखलाई मात्रै केन्द्र बनाए, तर हाम्रो मुस्ताङ पनि
त्यो अहिलेको नयाँ रूप चाइनाले बेल्ट इन रोड इनिसिएसन भनेर
त्यो रेशम मार्गलाई समातेको भन्छन्, तर नेपालको बारेमा कम हाइलाइट गरेको छ। मैले इसी मोडमा गएर सम्पर्क गरेँ, डाक्टर पिताम्बर शर्मा त्यहाँ काम गर्नुहुन्थ्यो, जोग्राफीको प्रोफेसर पनि हो। मलाई त्यो दिनुहोस् न भनेपछि मलाई नक्सा दिएको छ। मैले त्यो अहिले चाहिँ यो दैलेखको इतिहास लेख्दाखेरि त्यसमा चाहिँ सिल्क रोडको कुरा पनि हालेको छु। र खसहरूले सबभन्दा ठुलो उद्देश्य के हो भने सिल्क रोडलाई क्याप्चर गर्ने भनेको व्यापार मार्गलाई क्याप्चर गर्ने। यिनीहरू एकदम कमर्सियल्ली एडभान्स थिए, खसहरूको पहिलो योगदान। अर्को यिनीहरूको प्राकृत भाषा, ठेट भाषा, ठोस भाषा, यो भाषाको योगदान। अर्को सभ्यता, हामीले मस्टो मात्रै मानेनौँ, बहुदेवता मान्ने, प्रकृतिको पूजा मान्ने।
त्यो काँक्रे बिहार हेर्दा नि भयो नि
पुरै। काँक्रे बिहारमा बुद्धिस्टहरूले त्यो उद्धव आचार्य भन्ने आर्कियोलोजिस्ट उहाँ गएको, बुद्धिस्टहरूले लामाहरूले तैँले त्यो बुद्ध मात्रै अरूको देवताको लेखिस् भने तँलाई मारिदिनु भनेपछि मेरो सुरक्षा भएन, सुरक्षा पाऊँ भनेर यहाँ आर्कियोलोजीमा कराउन आए। त्यसपछि त्यहाँ सुर्खेतको चाहिँ ब्यारेकलाई खबर गर्यो, उहाँलाई कसैले तलमाथि गरेन ल थुनिदिनु अथवा कारवाही गर्नु भन्ने बित्तिकै बल्ल उसले राम्रोसँग काम गर्न पाएर सरस्वतीको मूर्ति, लक्ष्मीको मूर्ति, बुद्धको मूर्ति, बुद्धको त हुने भइगयो, अनि त्यहाँ अप्सराहरूको मूर्ति, गन्धर्वहरूको मूर्ति छ त्यहाँ।
भइहाल्यो।
त्यो त काँक्री बिहारको त मैले कार्यपत्र लेखेको छु, अहिले छापिन्छ अब 13 नम्बर वडाले गरेको सुर्खेत।
भनेको त्यो काँक्री बिहारसँग हिन्दुइज्म र बुद्धिज्मको मिक्सचरै छ, मिक्सचरै हो नि।
यो क्राचल्लले होइन, त्यो त त्यसलाई त रिलिजियस भन्छ, सेङ्क्रिटिसिजम भन्छ। सेङ्क्रिटिसिजम भनेको धर्म समन्वय,
सेन्क्रेटिजम, सम्मिश्रण भनौँ न,
सम्मिश्रण नभनेको समन्वय, दुइटैलाई सँगै आफ्नै लगातार।
समन्वय।
के पर्यो भने तिब्बतमा बुद्ध धर्म मान्नेहरू बढी, अब यतापट्टि आइसकेपछि हिन्दू अथवा यो आर्य धर्म मान्नेहरू बढी, शास्त्र धर्म मान्नेहरू बढी भएका हुनाले तिनीहरूलाई सामञ्जस्य गर्नका लागि ओ मणिपद पनि चाहियो, स्वस्ति पनि चाहियो। स्वस्ति चन्द्र सूर्य साँची भनेको छ नि, आकाशका साँची, चन्द्र सूर्य साँची, त्यो भने अब भूमण्डलका साँची भनेपछि मान्छेहरू भए। यसरी चाहिँ नि बनाएर राखेको छ। ल, यो खसहरूको यो पद्धति भाषामा सभ्यता
भाषामा एकदमै अगाडि थिए, सभ्यतामा भइहाल्यो। तपाईँ
सभ्यतामा त निर्माणमा, यो कलाकारितामा यिनीहरूको त खस कला त छुट्टै छ। खसहरूले कला तपाईँहरूसँग धेरै उरो छ, अरू नाउलाहरू मुगराहरूको फोटो लिनुभएको रहन्छ, वीर खम्बहरू छ, धर्म खम्बहरू छ, धेरै खम्बहरू छन्। ए कति राम्रो राम्रो ठाउँमा छ। अहिले त मान्छेहरूले खुरुखुरु सार्दै गरे, अब यो गाउँपालिका भएपछि त्यसलाई रहेछ।
त्यो धामी पतुर्ने भयो, त्यसपछि दमाया बजाउने भयो, हुड्कोहरू भयो।
ओहो, 36 खुट, 36 राग, 36 दमाउ, 36 गान, 36 ताल हुन्छ त्यो।
दमाको 36 36 थरीका,
36वटा दमाउ हुन्छ, 36 थरीका, हरेक कुरा 36 36 36 हुन्छ।
36 ताल,
36 ताल, 36 गान, 36 राग, ल 36 प्रकारको नाच दमाउ हुन्छ पुरै।
बाफ्रे, दमा पनि त्यस्तो रहेछ है त्यहाँ त।
अब त्यो सभ्यतै त्यसमा छ, लडाइँ गर्ने राग त्यसमा छ, झगडा गर्ने राग त्यसमा छ, बिहा गर्ने राग त्यसमा छ, वीर रस त्यहीँबाट आउँछ, मरेको बेला उल्टो बाजा बजाउने, त्यो एकोहोरो बाजा बजाउने छ, दुलै अनुहाउने बेलाको छ, आरती गर्ने बेला, गणेशको पूजा, हरेक कुराको राग छ।
वीर रासदेखि लिएर त्यो मरेको बेला बजाउने वाला। हो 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 हो।
त्यो अहिले कर्णाली प्रदेशमा मात्रै सजीव छ। हाम्रोतिर पञ्चे बाजा बजाएर ती सेलो भोटे सेलो ढ्याङ ढ्याङ 3पल्ट हान्ने मात्रै हो, अरू मारुनी सारुनी नाच्ने एउटै ताल
ओके।
हो। त्यसको रक्षा गर्न पर्ने।
हुड्को को विषय, हुड्को
ओहो, हुड्क्यो भने त वीरगाथा हो। लडाइँमा मारिएका बहादुरहरू, लडाइँ जितेका बहादुरहरू, यिनै खसहरूको प्रशस्ति हो त्यो, महिमा गान हो त्यो।
जसरी गन्धर्वले गण्डकीमा लाउरू गएका कोही बितेपछि गाए जस्तै
कर्खा कर्खा गाउँछन्, आमैले सोधे नि खोइ छोरा भन्ने, त्यो चाहिँ यता गण्डकी प्रदेशको कर्खा हो त्यो।
यताको भयो, तर उताको कथावाचक भनेको हुड्के हो।
जाजरकोटमा पनि मैले जगदीशैनको कर्खा सुनेको छु, मैले मधुपर्कमा छापेको छु, तपाईँलाई चाहिए म दिउँला।
पछि चुडामणि बन्धु जानुभयो, ए तपाईँ पनि त्यहाँ पुगेर लेख्नु भएको रहेछ, त्यो लेख मलाई दिनु न डाक्टर साहब भन्नुभएको छ। मैले दिएको छु उहाँलाई लेख। चुडामणि बन्धु जो भाषाको चाहिँ विशेषज्ञ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, बालकृष्ण गुरु बितिहाल्नुभयो, बालकृष्ण गुरु बितिहाल्नुभयो।
भाषाविद हो।
म काठमाडौँ आएपछि एक रात म कहाँ बस्नुहुन्थ्यो, बसौँ भन्ने मैले अनुरोध गर्थेँ, हामी रातभरि सुत्दैन थियौँ।
अब यस्तो सभ्यता तपाईँको विस्तार पनि भएको, यस्तो उन्नत सभ्यता कसरी पतनको बाटोमा गयो? कारण के के थियो? बुँदा ढङ्गले सुनाउनु।
कारण त के पर्यो भनेदेखि केन्द्रको राजा कमजोर, नम्बर 1। ठाउँमा खटाइएका बडा हाकिम, आयुक्त जो हाकिम हुन् तिनीहरूले जनतासँग सोझै टच भए। यी राजाहरू मोज मस्तीतिर पनि लागे। जब राजा मस्तीमा लाग्छ, शासनमा अलि फुतलो गर्छ, अनि केन्द्र शासन कमजोर हुन्छ। केन्द्रको कमजोर हुने मौका पाउँदा चाहिँ स्थानीय हाकिमहरू राजा भइहाल्छन्।
ए त्यो बेला त्यसरी त्यो 2200 भनेको तपाईँको त्रिशुली भन्दा के अरे
त्यो बेला त्यो चलनै त्यही हो। होइन, बाइसी भनेको रापतीभन्दा पश्चिम महाकालीसम्मको बिचमा, चौबिसी भनेको रापतीबाट पूर्व, त्रिशुलीदेखि पश्चिम।
पश्चिम हो, ओके। 2400 भनेको
अब उपत्यका भनेको त्रिशुलीसम्म भयो।
भनेको 2200वटा राज्य होइनन्, 22 राज्य पनि होइनन्, तर त्यो नाम मात्रै दिएको।
होइनन्, नाउँ चाहिँ बाइसी हो। त्यो बाइसी पाखा जुम्लीबाट आएको।
ए 22, ए 22 पाखा। अनि 24
चौबिसी भनेको 24वटा 6 थर 6 थर खस, 18 थर मगर, 18 6 24 भयो।
त्यसलाई गरेर 24 बनाएको।
यो टेकनाथ गौतम दाङको हापुर बिजौरीका बुढाले लेखेका छन् त्यो रापतीको इतिहासमा।
ए अनि यो कहिले टुक्रियो सर? यो 2200 2400 कसरी भयो?
ओहो हो, यही आहा आहा, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ।
जस्तो यो त पहिले सिङ्गोमै।
के भयो भने लिच्छवीहरूले काठमाडौँ उपत्यकालाई पहिला कब्जा गरे। यहाँ किराँतहरू 32 पुस्ता राज्य गरेको थियो। अब छोरा छोराले गरेको त होइन होला, कुनै भाइहरू पनि होला नि, दाजु मऱ्यो होला, सन्तान भएन होला, भाइहरूले पनि गरे, तर सन्तान नाम चाहिँ नै 32वटाको छ। कति समय काल गरे भने गोपाल वंशले अलिक कोहीको 2 वर्ष 3 महिना पनि छ कसैको त, त्यसो गरेका छ। लिच्छवीहरूको शासन पतन भइसकेपछि पतन हुने बेलामा यो 10औं 11औं शताब्दीतिर एउटा लहर आयो। दक्षिण कर्नाटकबाट आएको कर्नाटक वंशी विक्रमादित्य छैटौँले भागीरथीभन्दा उत्तरपट्टि, यो विन्ध्याचलभन्दा उत्तरपट्टि विजय गर भनेर नान्यदेवको नेतृत्वमा 10,000 सेना दिएर पठायो। त्यसले आएर हाम्रो बाह्र पर्सा, रौतहट, सर्लाही, महोत्तरी, कोशीसम्म, गण्डकीसम्म सिमरौनगढलाई राजधानी बनायो। पहिले त इन्डियाको, अहिले इन्डियामा पर्छ, नान्यपुरममा राजधानी बनाएको थियो। नेपाल मण्डल अन्तर्गत पर्ने 13वटा मैले विषय भेटाएको छु जिल्ला, अहिले 3-4वटा जिल्लाको एउटै विषय हुन्छ क्या त्यो बेला। मैले सबै चार्ट छ, मैले विद्यार्थीलाई यही पढाएर आएको हुन्छु। र त्यसमा के छ भने उसले नेपाल मण्डलका राज्यहरू पनि खोसेर यहाँ दोलखासम्म आयो। सिन्धुली गढी त सर्लकै लियो उसले, गढी त थिएन, सिन्धुली क्षेत्र लियो। लिइसकेपछि पछि हरिसिंहदेव यहाँ तीन पाटनमा आएर मरेको छ नि त। र नान्यपुरममा राजधानी बनाएको दिल्लीको उसले अमिरले के भन्यो भने, के अरे सुल्तानले के भन्यो भने, अफगानिस्तानको अमिर, त्यहाँको सुल्तानले के भन्यो, देख मेरो सरहदभित्र तैँले राजधानी बनाएको छ नि, कति टिक्लास भनेर औँलो उठायो। त्यत्रो त्यो लाखौँ शक्ति भएको ठाउँ यो 10,000 सेनाको त के लाग्छ र? त्यसपछि यहाँ बस्नु ठिक छैन, कथम कथम गर्दा के तल बितल पऱ्यो भने भाग्ने ठाउँ त चाहियो, स्केप पोइन्ट भन्छ नि, स्केप होल, त्यो भाग्ने प्वाल हो। त्यो बनाउनलाई के गर्ने भन्दाखेरि फुट हिल भनेको चुरे पहाडको छेउमा, चुरे क्षेत्रमा, भावर क्षेत्रमा राजधानी बनायो भने भोलि सन्तानलाई आपत्ति पऱ्यो भने भागेर पहाडतिर गएर लुक्न सक्छन् भनेर सिमरौनगढलाई बनाएको। त्यो एउटा नेपाल एक लिच्छवीकालमा एउटा मानदेवले एकीकरण गरेको, नरेन्द्रदेवले एकीकरण गरेको राज्य भाँडिएर एउटा त्यो चोइटियो, त्यो 10औं शताब्दीमा चोइटियो। 11औं शताब्दीमा आएर कर्णाली प्रदेशको नेपाल मण्डलकै उहाँ महाकालीभन्दा रामगङ्गासँग भएको नेपाल मण्डल राज्य लिच्छवीहरूको अन्तर्गतको राज्य, किनभने मल्लपुरी भनेको छ। हेर्नुहोस्, मल्लपुरी भनेको पर्वतको मल्ल पनि होइन, काठमाडौँको मल्ल पनि होइन। अब को हो त त्यसो भए भन्दाखेरि अब समस्या भयो। गौतम बुद्धका पालामा 16 जनपदमा मल्ल, मल्लवारा भन्ने पनि छ, लिच्छवीहरू पनि छन्, बज्जीहरू पनि छन्, कपिलवस्तु त छँदै भइहाल्यो।
ए
यसरी 16 जनपदमध्ये मल्ल बाला बारा भन्ने पनि छ राज्य। ती मल्लहरूले बुद्ध भगवानको अस्थि धातु चाहिँ नि पोलिसकेर बाँकी रहेको अस्तु हुन्छ नि, त्यसको एउटा टुक्रा लगेर त्यहाँ पनि स्तूप बनाएका छन्।
कस्तो?
मल्लहरू पनि पहिला बुद्धिस्ट नै हुन्। अथवा यो के रहेछ भने अहिले नेपालमा रासपाले बढी जित्यो जिन्जीहरू पछि, लहर आयो नि, हो त्यस्तै बुद्धको पनि वाह भन्ने लहर आएको थियो। सबै जस्तो बुद्धिस्टै भइरहेका थिए। जस्तो अहिले लहर आयो त्यो अहिले तड्का भन्न
अब रासोपासँग त बुद्धलाई तुलना गर्न मिलेन, तर लहरको कुरा भयो।
त्यो राजनीतिक लहर भयो, त्यो धार्मिक लहर भयो।
त्यो धार्मिक, त्यो आध्यात्मिक कुराहरू भयो।
आध्यात्मिक कुरामा ए नयाँ कुरा आयो भनेपछि मान्छेलाई नयाँ चाख्न मन हुन्छ नि, त्यसो भएर बुद्धिस्ट हुने धेरैलाई रहर भएको थियो। पछि बुद्धै आए, हे यो त अपूर्व रहेछ भनेर फेरि छोडिदियो। एउटा अचम्म यो ऊ छैन, बिआर अम्बेडकर भारतको चाहिँ नि संविधान अभियन्ता, संविधानको अभियन्ता, दलितलाई चाहिँ नि गर्नुपर्छ भन्ने मान्छे।
दलितका अभियन्ता, महान अभियन्ता भन्छौँ हामी। हो।
तिनी चाहिँ नि म हिन्दू हुनु पऱ्यो भनेर यिनले पहिला प्रस्ताव गरे, बाहुनहरूले मानेनन्, बाहुन छेत्रीले मानेनन्, राजपुतले मानेनन्। ए त बाहुनै हुनिस् भने काशीका पण्डाले माने पनि हुन्छ जा भनेर पठाइदियो।
पछि त पुरै।
काशीका पण्डाहरूले त नाम सुन्नै चाहेन। त्यो जन्मले हुने कुरा त्यो पछि नक्कली बनाएर हुन्न। अहिले बुद्धिस्टहरूमा अरू महन्तहरू छिरेका छन् नि, खैरेहरू आएर त्यो भित्र छिर्नुमा केही रहस्य छ, यी धार्मिक कुराले आएका छैनन्। त्यसमा विदेशीहरूले हाम्रो नेपालमा पोइन्ट गराएको राम्रो छैन है, यिनीहरूले केही न केही अर्को उद्देश्य राखेर बाहिर देखावटी अर्को गर्छन्। यो कुरामा हामी सतर्क हुनुपर्छ। जसले पनि एनजिओमा काम गर्ने, आइएनजिओले काम गर्ने सबै त्यो सतर्क हुनुपर्छ। त्यो अहिले बुद्धिस्ट डलर धेरै जसो चाहिँ बुद्धिस्टहरूलाई भत्काउने, हिन्दूहरूसँग भत्काउने काम तिनीहरूको हो। यसमा चाहिँ अनेक त्रुटि देखाएर, कमजोरी देखाएर टाढा देखाउने तरिका उहाँहरूको हो। त्यो भइहाल्यो, त्यतापट्टि म नजाउँ। अब के भइदियो भनेदेखि
कसरी खस राज्यहरू विभाजित भए भन्नेमा छौँ हामी।
हो विभाजित हुनुमा अब पश्चिममा त्यसै 11औँ शताब्दीमा आएको खस साम्राज्य बन्यो, त्रिशुलीसम्म आयो। यहीँ काठमाडौँ उपत्यकामा 7 पटक आक्रमण गरे यिनीहरूले।
तर असफल भए।
किन असफल हुने? सफल भए। त्यसो भएर खसहरू सबै त्यही बेलादेखि आए, त्योभन्दा पहिलेदेखि नै थिए यहाँ। चाङ्गुनारायणको पुजारी चाहिँ सुवेदी, सुवेदीहरू त्यहाँ पहिले आएको छ बझाङबाट, सुबेडाबाट। चक्रधर आनन्द राजोपाध्याय
भनेको जस्तो सर, हजुरले यो भन्दै जाँदाखेरि पृथ्वीनारायण शाह पनि त खसमै परे नि होइन?
हो, पक्का हो,
त्यो पछि चाहिँ टुक्रिएको, तर विशाल खस साम्राज्यभित्रै अन्तर्गतको हो नि त।
पुरै पुरै खस साम्राज्य होइन। त्यो उत्तर पश्चिम इन्डियाको भाग, यो भागीरथीभन्दा उत्तरपट्टि सबै खसान हो, खसानै हो के यो सबै खसान हो, खसान। अब यो कुरा भन्दाखेरि एउटा बाहुनले चाहिँ नि आफू खस भएको हुनाले भन्यो भन्ने पर्ला, अध्ययन गरे हुन्छ नि। विदेशीहरूले लेखेका कुरो पनि छ, अहिलेको स्वदेशी विद्वानहरूले खोजेका छन्, भारतीयहरूले खोजेका छन्। यो कुरा त बडा सर्वमान्य कुरा हो। मैले अलिकति पढेर जाने त्यति हो फरक
मण्डलमा पटक पटक भयानक आक्रमण गरे र अचम्मको कुरा भनेको यहाँका मन्दिर भत्काउनुको साटो उल्टै पशुपतिनाथ र स्वयम्भूलाई पूजा गरेर गए भन्छ।
हो। भयानक कारण छ। हो पूजा गर यहाँ उसमा चाहिँ उसको बुङ्गमतीमा गएर उसको पूजा गरेको छ, के अरे रातो मच्छिन्द्रनाथको
सम्पत्ति जित्ने राजाले सम्पत्ति लुट्ने तर संस्कृति नमास्ने युद्धनीति।
सय हो, एकदम एकदम त्यही कुरै त्यही हो। कारण के हो भने धनवज्र वज्राचार्यले एउटा सिनासको जर्नलमा गुहारा युग भनेर लेखेका छन्। गुहार भनेको घरमा कोही चोर डाका आएर राति भने गुहार देऊ, कसैले मार्न लायो भने गुहार देऊ भनिन्छ नि, त्यो गुहार भनेको त्यो। यहाँ काठमाडौँमा द्वैत राज्य हुन्थ्यो, द्वैत राज्य, त्रयी राज्य, चतुर्थ राज्य, पञ्चराज्य। एउटा राजाका 4-5 वटा छोरा भयो भने सबैले राजा हुनुपर्ने, राज्य नबाँडिने राजा चाहिँ नि हुनुपर्ने, सबैले राजा बराबरको सुविधा पाउनुपर्ने। तर जेठो भाइले म पो हो त अधिकारी भनेर अरू भाइहरूलाई पछाडि पार्यो। दुई भाइ थियो भने एउटालाई पछाडि पारिदियो। त्यसले मलाई त्यो दाइले अन्याय गर्यो, या भाइ अलि टाठो निक्स्यो, दाजु अलि लुसो भयो, त्यसलाई निकालिदियो, हेत्तेरी मेरो अधिकारी भाइले हरण गर्यो भन्ने भयो नि। एउटाले सिमरनगढको लौ न मलाई त मद्दत गर्नुहोस्, तपाईँहरूलाई त्यहाँ चाहिने सम्पत्ति म दिन्छु,
हजुर।
चाहिने सम्पत्ति म दिन्छु भनेर उनीहरूलाई बोलायो। 10,000 सेना लिएर आयो यहाँ। यहाँ को राजा भयो थियो त्यसलाई प्याक्ल्याक पुलो प्याटपिटी गरेर हटाइदिए। अब राजा भइस् भने तँलाई मारिदिने हो, अहिले बाँचिस् भनेर छोडिदिए। त्यो जो जो हरूवाले बोलाएको थियो त्यसलाई ल्याएर राजा स्थापना गरिदिए। त्यसो गर्दा 1-1.5 वर्ष बित्यो। त्यो हरुवा राजाले पनि के गर्यो, आफ्नो सङ्गठन गरिसकेर हामीले मात्रै यिनीहरूलाई जित्न सकेनौँ, कर्णाली प्रदेशका खसलाई मगाऊँ त, ल त खस राजाहरू हामीलाई चाहिँ यसो मद्दत गर्न आउनुहोस् न, तपाईँलाई चाहिएको पैसा धन यहाँबाट दिउँला भनेर भने। उनीहरूले के भने, हामीलाई वर्षेनी दिने हो भने आउँछौँ, नत्र आउन्न भने हुन्छ भने। कुरो बुझ्नुभयो त? हुन्छ भनेर यहाँ सेना लिएर कति 1.25 लाख सेना हो के अरे, सपादलक्ष सिकरी भनेको 1.25 लाख पहाड 1.25 लाख सेना हो। त्यो मध्येमा 10-15 हजार पठाइदिए। त्यसमा खड्का आए, थापा आए, कार्की आए, बस्नेत आए, सबै आए। बुझ्नुभयो त? अब तिनीहरू आएर यहाँ पङ्ला पुङ्लु पारे चाहिँ नि जसले मागेको उसलाई गद्दीमा राखेर छोडे।
ले पैसा ले धन भने यहाँबाट सुन चाँदी जे पाइन्थ्यो त्यो भारी बोकेर गए। अनि भने अर्को वर्ष तैँले पठाउनु है, हामी हाम्रो मान्छे पठाउँछौँ, हुन्छ भन्यो, पठाएन। ए बजिया भनेर फेरि त्यस्तो फलो गरे। अब फेरि एकपटक त्यस्तो गर्छ, फेरि गुहार माग्छन् उता। कहिले पनि सिमरनगढको खसहरूको भेटै भएन काठमाडौँमा, अल्टरनेटिभ भयो क्या।
खस साम्राज्य टुक्रिनुको कारण भनेको बाह्य आक्रमण होइन कि आन्तरिक द्वन्द्व, कमजोरी।
होइन होइन, आन्तरिक कमजोरी, कमजोरी, भारदार शासकका सहयोगी भारदारहरू बलिष्ठ हुनु, शासकहरू कमजोर हुनु। अर्को कुरा के भने लाइनेजमा सायद यो अभय मल्ल निसन्तान पनि भएको हो कि मैले उसको सन्तानको केही मेसो पाएको छैन, त्यो हो कि जस्तो शङ्का मलाई लाग्छ। शङ्का गर्दैमा पनि सबै कुरा मिल्दैन, खोज्दैछु, कति खोज्न सकिन्छ, स्रोतले भ्याउने हो। अब त्यो कुनै लेखेर राखेको कहीँ छैन। पूर्णप्रकाश नेपाली अलिअलि खोजेँ, सूर्यमणिले त्यसलाई
ल एउटा हाइपोथेटिकल प्रश्न के सर, जस्तो यदि खस राज्य विभाजित नभएको भए पृथ्वीनारायण शाहले यस्तो नेपालको युनिफिकेसन गरे भनेर भन्न सकिने स्थिति रहन्थेन होइन?
ल हुन्छ थिएन। उहाँ त चाहिँ नि पाँचौँ एकीकरणकर्ता हो।
भनेको पहिलो दोस्रो तेस्रो को थिए त?
हो, त्यो चाहिँ तपाईँले सोधेको ठिक छ। मानदेव नम्बर 1, नरेन्द्रदेव, किनभने चिनको बादशाहलाई रिझाएर यहाँबाट राजदूत पठाउने मान्छे।
ए
तिब्बतको राजा सरन्जङ गोम्पालाई अंशुवर्माले राजकुमारी दियो, त्यही नरेन्द्रदेवको दिदी उदयदेवको छोरी, उहाँ गएर 20 वर्ष बसेर फेरि त्यहाँको सहयोग लिएर नेपालमा राज्य स्थापना गरेर यो नेपाललाई विशाल बनाइदियो। मानदेवका पालाको टुटेको नेपाललाई त्यसले थामेर बस्यो। नम्बर 3 मा आयो चाहिने यो के अरे मलय वर्मा, के अरे उसो नागराज, नम्बर 3 मा नागराज आयो।
ओके ओके।
नागराजले आएर त्यत्रो साम्राज्य गठन, ऊ खसहरूकै तिब्बतबाट आएको, त्यो तेस्रो भयो।
त्यो नागराज भनेको त्यो खस हो त। ओके तेस्रो।
चौथो चाहिँ मुकुन्द सेन पाल्पाको।
ए
मुकुन्दले उता टिस्टा नदीदेखि कुमाउसम्म तलको त्यो भावर प्रदेशीय तल होचा डाँडाहरू सर्लक्कै चाहिँ नि राज्य बनाइदियो, एउटै राज्य भयो। तर सेन्स के आएन, यो मुलुकलाई भङ्ग गर्नु हुँदैन, थामेर राख्नु पर्छ भन्ने कुरै होसै आएन। एउटा जमिनदारका चाहिँ नि 500 बिघा जग्गा छ, 5वटा छोरा भने एक एक सय जग्गा, एक एक सय बिघा बाँडिदिएर छुट्याइदियो जस्तो भयो। त्यसो गरेर 22 24 बढेका हुन्। र सेनहरू पनि विभिन्न राज्यमा जस्तो तनहुँ, रिसिङ, अनि के अरे दर्छा, रामपुर, हेटौँ के अरे मकवानपुर, विजयपुर, अमरपुर, उता चाहिँ नि यसरी टुक्रै टुक्रा भए यिनीहरूका राज्यहरू। अब चौथो चाहिँ नि मुकुन्द सेन भयो, तेस्रो चाहिँ पाँचौँ चाहिँ पृथ्वीनारायण शाह।
हो 5। पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहले वर्तमान कालमा यिनीहरू मध्य र पूर्व मध्यकाल र अनि उसमा एकीकरण गर्नेवाला प्राचीन कालमा दुईजना राजा मानदेव र नरेन्द्रदेवले गरे।
प्राचीन काल।
मध्यकाल पूर्व मध्यकालमा आएर नागराजले गरे, उत्तर मध्यकालमा आएर चाहिँ नि मुकुन्द सेनले गरे, अनि त्यसपछि उत्तर मध्यकालमा आएर मुकुन्द सेनले गरिसकेपछि अनि आधुनिक कालमा आएर पृथ्वीनारायण शाहले गरे। यसरी चाहिँ नि चारवटा पहिलेका राजा आधुनिक कालमा पृथ्वीनारायण शाहले एकीकरण गरेको हो। अब पनि बुद्धि पुगेन भने अहिले पनि भाँडिन सक्छ, किनभने एक मधेस एक प्रदेश भन्ने नारा छ नम्बर 1, खुम्बुवान भन्ने छ, लिम्बुवान भन्ने छ, मगरात भन्ने छ, ताम्सालिङ भन्ने छ। यिनीहरूलाई चाहिँ नि फ्री छोडिदियो भनेदेखि त भोलि भाँडभैलो हुन्छ र केन्द्र सरकार सबैलाई समेटेर लान सक्ने बलियो हुनुपर्छ, बेनिभोलेन्ट डिक्टेटर हुनुपर्छ। त्यस्तो भएन कर्णाली प्रदेशमा, त्यो भएर तिनीहरूको डिक्लाइनिङ भयो, अधोपतन भयो। हरेक राज्यको, हरेक व्यक्तिको, हरेक सभ्यताको 3 चरण हुन्छ, Germinate, growth, development, decline. Germinate भनेको टुसाउने भइहाल्यो, ग्रोथ बढ्ने ग्रोथ, डेभलपमेन्ट होइन डिक्लाइन, यो 3वटा फेज हुन्छ।
विकास।
बिउ त चाहियो, जर्मिनेट त हुन पर्यो, 3वटा फेज छ, डेभलपमेन्ट के अरे ग्रोथ, डेभलपमेन्ट, डिक्लाइन।
खस साम्राज्यको सबैभन्दा रोचक र एकदमै इन्ट्रेस्टिङ र अचम्म लागेको चिज हजुरको के हो यो अनुसन्धान गर्दै जाँदाखेरिको सर्टकटमा सर, हामी कार्यक्रमको अन्तमा छौँ।
गाथाहरू, वीर गाथा, हुड्क्या, भाँड हुड्क्या, त्यो एउटा देउडा लोकगीत
ए तर देउडा त अहिले कर्णालीमै सीमित भयो, सुदूरपश्चिममै सीमित भयो नि।
होइन।
यत्रो साम्राज्य फैलिएपछि देउडा फैलिन सकेन है।
फैलिन त हाम्रो अब बढाउनु पर्ने कुरा छ नि, सबैले मान्छन् नि। राईझुमा भनेको कसले गाउँदैन र, होइन? होइन, धोती मैलो टोपी मैलो भइगयो, धोइदिने कोही छैन, बाई गयाको चेलो उतै मरिगयो रोइदिने कोही छैन। त्यो कम मर्म छ बा,
त्यो त गहिरो त्यो साहित्यिक त्यो एउटा
कति मिठो, कति मिठो छ।
त्यो छ। तर त्यहाँको चिज राज्य हुन त पछिल्लो समयमा पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि फेरि विभिन्न राजाहरूले शासन गरे, त्यसले गर्दाखेरि पनि त्यो केन्द्रीकृत भएर पनि पछि पऱ्यो कि।
अहिले मेरो अध्ययन त्यो कुरा भनौँला पछि आउँदैछ। मेरो अध्ययनमा के देखिन्छ भने दैलेखीहरूले अहिले के भन्छन् भने हो सिजामा नागराजले राज्य स्थापना गरेर पहिलो चाहिँ झन्डा गाडेको त्यहीँ हो, झन्डा भए पनि नभए पनि गाडेको त्यहीँ हो। तर अभिलेख त सिजामा त त्यति छैन, दैलेख दुल्लुमा छन्, दुल्लु छोड अगाडि होइन र भन्छन् उहाँहरू। होइन, यसो छ नि, जहाँ पहिला आएर बस्यो त्यसको महत्त्व बढ्नु, उनीहरूले भाषा ल्याएर त्यहाँ ट्रान्सप्लान्ट गरेका छ, स्थानान्तरण गरेर प्रचार गरेका छ, त्यो हिसाबले बढ्दै गएको हुनाले यो दोस्रोमा पर्छ। लुम्बिनी पछि जाने सिजा, सिजापछि दुल्लु भनेर तेस्रो सभ्यतामा यसरी मानेका छन् दैलेखीहरूले। तर धेरै सामग्रीहरू दुल्लु दैलेखमा छन्। र जालन्धरी राजा भनेको पनि त्यही दुल्लु दैलेखको ज्वालाजीबाटै हो कि अहिले चाइनिजहरूले पेट्रोलको डिपोजिट छ भनेको ठाउँ हो कि, अथवा एउटा जालन्धर भन्ने ठाउँ छ पन्जाबमा, हो त्यहीँको त्यो खसहरूलाई भनेको हो कि जस्तो लाग्छ मलाई। तिनीहरूले पनि आएर सिजामा राज्य गरेको देखिन्छ, तर यो खस राजाभन्दा अगाडि होला जस्तो लाग्छ मलाई। मेरो अब अध्ययन त त्यो बारेमा मैले जालन्धरी राजाको ठोस त्यस्तो भेटाएको छैन। सूर्यमणिले आनन्द मल्ललाई जालन्धरी भन्यो भने, जालन्धरी भन्यो भन्दैमा मानिहाल्नुपर्ने त के छ र, उहाँले कुनै पुष्टि दिनुभएको त छैन, कसैले वंशावली यसो लेखिदियो होला। अर्को कुरो समस्या यहाँ जयस्थिति मल्लको, पूर्णप्रकाश नेपालीले जयस्थिति मल्ल चाहिँ नि खस राजाको सन्तान भनेर एउटा लाइनेज, एउटा पुस्तावली बनाएर ट्याक्कै दिए। सूर्यमणिले त्यसमा सपोर्ट गरे, धनबहादुरले सक्दो विरोध गरे। फेरि उहाँ सिमरनगढहरूले ल्याएको भने जयस्थिति मल्ललाई। ए बाबा, सिमरनगढबाट हरिसिंहदेवको छोरा चाहिँ नि जगत सिंह भन्ने मान्छे यहाँ ल्यायो, देवल देवीको छोरो, त्यहाँको रुद्र मल्लको दिदी अथवा बहिनी, त्यसले पाएको छोरो जगत सिंह। अब रुद्र मल्लले पाएको छोरीको नाम चाहिँ नायक देवी, नायक देवीको छोरी राजल्ल देवी। नायक देवीलाई चाहिँ नि देवल देवीले आफ्नो छोरो बिहा गरिदिई, रुद्र मल्लको मामाको छोरीलाई बिहा गरिदिइसकेपछि नस्ल त चाहिँ नि बाउको नस्ल त सिमरनगढको आयो नि, हरिसिंहदेवको आयो नि सन्तान। त्यो सन्तानले चाहिँ नि राजल्ल देवीलाई जन्म दिएपछि फेरि त्यो उहाँ सिमरनगढबाट त्यहाँको राजकुल ल्याएर त्योसँग कसरी बिहा गर्ने हो? यो कुरो पनि मिल्दो छैन मेरो, त्यसलाई खस हुनुपर्छ त्यो।
हुन्छ।
अर्को जयस्थिति मल्लको एडिसीको नाम, अङ्गरक्षकको नाम गजा खड्का भनेर दिए उसले मध्यकालीन पूर्व मध्यकालको इतिहासमा ज्ञानमणि गुरुले लेख्नु भएको छ, मैले पढेको छु। अर्को जयत वर्मा प्रधानमन्त्री छ जसले चाहिँ मानव न्यायशास्त्र बनायो। जयत वर्मा त उताको हो बा, वर्मा, मले वर्मा, यसो वर्मा, संसारी वर्मा, जयत वर्मा उहाँ पनि छ। यो एकै कालमा दुईवटा मान्छे कसरी भयो? मैले यी जयती वर्मा को हुन् भनेर मैले गरिमामा लेख लेखेको छु, त्यसको टिप्पणी त कसैले गरेका छैनन्। तर चाहिँ नि मलाई त्यस्तो लाग्छ कर्णाली प्रदेशबाट आएको जयस्थिति मल्ल।
ठिक छ, ओके, इन्ट्रेस्टिङ। जाँदा जाँदै अब अहिले रास्वपाले देशैभरि घन्टी बजाएको अवस्था छ। यही अवस्थामा हामीले खस साम्राज्यको उत्पत्ति, पतन र विस्तारको विषयमा छोटोमा कोट्याउने प्रयास गऱ्यौँ। हजुरसँग सुन्दाखेरि यति त्यो भवसागर छ होइन। यो अहिलेको राजनीतिक परिदृश्यलाई चाहिँ एज अ इतिहासकारको कोणबाट हेर्दा कसरी हेर्नुहुन्छ?
यसो 2007 सालको राणा शासनलाई हटाएर नेपाली काङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो र 2015 सालमा आम निर्वाचन भयो र त्यसमा 2/3 बहुमत आयो। त्यसपछिको यही हो, बहुमत त कङ्ग्रेसको पाला 48 सालमा पनि आयो, 52 सालमा 2/3 भने अहिले आयो, आउने छुन लाग्यो, दुईजना पुग्यो भने पुग्यो।
तर 2/3 कुरा यो भयो भयो लगभग लगभग देखिन्छ।
अघि त्यो महावीर पुन र अर्को एउटा आइदियो भने त पुग्छ भन्ने अर्थ हो, त्यो पनि जसो होला। के हो भनेदेखि अहिले अमेरिकाको कुनै एउटा पोलिटिकल पार्टीको स्लोगान र त्यो इलेक्सन को चिन्ह अथवा त्यो निशान भनौँ न, घन्टी हो, घन्टी छ अहिले पनि, खोज्नुहोस्।
घन्टी नै थियो, त्यो त हुनसक्छ नि होइन र? घन्टी त त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ घन्टी त।
होइन, उहाँ त्यही घन्टीसँग सम्बन्ध गरेर रवि लामिछानेजी आउनुभएको के
पुष्टि के हो?
पुष्टि चाहिँ उहाँलाई सोध्नुपर्छ। धेरैले भनेका छन् त्यही हो, मैले सुनेको त त्यही हो।
है यसो हजुरले सुन्नुभएको कुरा हो।
उहाँसँग मेरो चिनजान मेरो केही छैन उहाँसँग, मेरो त बालेनसँग पनि चिनजान छैन, उहाँसँग छैन।
है ए ए भनेको त्यो त्यहाँको छाप ल्याएर र कलर ब्रान्डिङ पनि त्यही भएको भन्नुभयो कि?
म राजनीति मान्छे होइन, उहाँहरूको अमेरिकी अलिकति चाहिँ छ, चासो चाहिँ छ, त्यति चाहिँ लाग्छ। एक अर्को कुरा नेपालीहरूले परिवर्तन चाहने भयो भने नानी मैया दाहाललाई जिताउने हो नि त नेपालले त पञ्चायतकालमा, पञ्चायतसँग वाक्क भएर यति भए पनि भइराखोस् भनेर दिएका हुन्थ्यो।
हो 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 हो।
त्यसो भएर नेपालीहरू युवाहरू विशेष गरिकन, किनभने युवाहरूको जत्था बढिरहेको, बिल्कुल बिल्कुल हो।
आक्रोशको अभिव्यक्ति अहिलेको मतदान पनि भयो।
किनभने कसैको काम पनि अड्डामा गयो भने घुस नखाइ नहुने, घुस खुवाउनु
आधा घन्टामा हुने आधा महिना लगाइदिने।
बिल्कुल त्यही भएर त बर्बाद भयो त, कामै नहुने। अनि कसरी सहने, सहनुको पनि पराकाष्ठा हुन्छ नि। त्यसो भएर आक्रोशको फल हो।
आक्रोशको पनि एउटा अभिव्यक्ति हो।
तर यसलाई मेन्टेन गर्न उहाँहरूले कसरी सक्छन्? अब सुन्नु न, सहकारीका समस्यामा एकजना मान्छेलाई मारेको त हत्यारा हुन्छ, हजारौँ लाखौँजना मान्छे मारिए। मारिए भनेको बन्दुक हानेर मारिएन, ज्यान लिएर घाँटी थिचेर मारिएन, तर आर्थिक स्रोत त मऱ्यो।
हो।
त्यो पूर्ति कसरी गर्ने? फेरि त्यसको छुक आएर चाहिँ नि रविजीसँग जोडिएको छ। त्यसबाट उहाँले कसरी पार पाउने? उहाँका भित्रैले भित्र सोधौँ त, उहाँले भ्रष्टाचार गरेको छैन भने पनि त्यो पैसा कहाँ छ त?
तर प्रतिवेदन अनुसार त रवि लामिछाने प्रत्यक्ष होइन, कम्पनीको एउटा एमडी भएर बसेको मान्छे हो।
अनि चेकमा सही गरेको कुरा नि,
स्रोतको त्यो त कम्पनी ऐनले जे जे हो म मान्छु भनिसक्नु भएको छ त उहाँले त।
चेकमा भन्नुहोस् न, तपाईँ नै यहीँको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ यो टेलिभिजनको, त्यो जेसो जे भने पनि तपाईँले उहाँहरूलाई ल साथीहरूले यसो भन्नुभयो भने चेकमा सही गरिदिनु भयो, म त्यसमा सम्मिलित छैन, एक रुपियाँ नि खाएको छैन भन्न मिल्छ?
संलग्नता त अब तपाईँको आधिकारिक व्यक्ति भएपछि साइन गर्नु पर्यो, तर लगानीकर्ताको पोइन्ट अफ भ्यूबाट सोद्धाखेरि चाहिँ जीवी राई चाहिँ
हो, त्यही त्यो कुरा। लगानीकर्ता भएन, त्यसको दुरुपयोग भएको कहाँ हो त? अब त्यो खोज्नु पऱ्यो नि उहाँले, खोजेर उहाँले खोज्नुपर्छ। उहाँले खोजेर पार नपारेसम्म स्यमन्तक मणिको चोरेको आरोप चाहिँ नि उसलाई पर्सेन राजालाई, पर्सेनजित राजालाई मारेर कृष्णजीलाई स्यमन्तक मणि चाहिँ नि उसले भालुले लगाएर छ, बाघले लगाएर छ, बाघलाई जाम्बवानले मार्यो। हो, त्यो दोष चाहिँ नि छुक चाहिँ नि रवि लामिछानेलाई लागिरहेको छ। जतिसुकै उहाँले अड्डाले क्लियर गरे पनि जनताको मनबाट क्लियर हुँदैन।
सर कतिको आशावादी हुनुहुन्छ यो युवाहरूको आक्रोशको अभिव्यक्ति मार्फत देशको भनौँ न जनवाद र धनवाद र डनवादले आक्रान्त भएका नेपालीहरूले आज तपाईँको सारा नयाँ पुस्तालाई ल गर है भनेर भोट दिँदाखेरि देशैभरि एउटा माहौल पनि देखिन्छ। अब खैर फ्युचरमा के हुन्छ थाहा छैन, तर तपाईँको आफ्नो विश्लेषणले के भन्छ छोटकरीमा गरिदिनु।
त्यसको सजिलो तरिका उहाँहरूलाई सफल हुने मन्त्र म दिन्छु। तपाईँ अहिले सञ्चारकर्मीमा काम गरिरहनु भएको छ, तपाईँको कदर हुनुपर्ने कि नपर्ने? अर्को मान्छे ल्याएर सञ्चारमा राख्यो भने तपाईँलाई मनपर्छ? त्यसो गर्न भएन। जसले जे जानेको छ योग्यम योग्याय दातव्यम, योग्य व्यक्तिलाई योग्य ठाउँ लानुपर्छ। जस्तो संस्कृतिको कुरा
जान्नेलाई छान्ने त उहाँको नारै छ नि त त्यो।
होइन, त्यो नाराले के गर्ने, व्यवहारमा चाहिएन। अहिले उहाँहरूले चाहिने संसद सांसदभन्दा बाहेक चाहिने अरूलाई मन्त्री हुनु नबना, संसदलाई मन्त्री हुनु नभने अरू योग्य व्यक्तिलाई ल्याउने भनेको थियो, कुरो फेर्नु भयो नि अहिले फेरि आएर हाम्रो विधानमा त्यो चाहिँ अहिलेलाई यसपटक भनेर भन्यो, त्यहाँ यसरी फेरिँदै जाने हो। त्यस्तो हो भने त भएन, नत्र भने योग्य व्यक्तिलाई योग्य ठाउँमा लानुपर्छ।
सरले सुझावहरू टकटक भनिदिनु पऱ्यो, किनभने ताकि उहाँले अहिले सरकार गठन हुँदैछ भोलि काम लाग्ला भनेर पनि।
हो, होइन, परराष्ट्रमा परराष्ट्रविद हुनु पर्यो, अर्थमा अर्थविद हुनु पर्यो, राष्ट्र ब्याङ्कमा योग्य चाहिँ गभर्नर हुनु पर्यो। अहिलेको योग्य छन् भने तिनलाई थमौती गरेको हो भने राम्रै होला होइन। तर मैले जहाँसम्म लाग्छ अहिलेको यो गभर्नर चाहिँ असाध्यै पढेको मान्छे हो र अति पढेको मान्छे हो।
विश्वनाथ पौडेल।
मैले राम्रो चिन्दिनँ ती मान्छेलाई, तर त्यसले गरेको तर्क छ नि, त्यसले कस्तो कुरा गर्यो भने नेपालमा सिंहदरबार जल्या अहिले हो र उहिले रङ्गनाथका पालादेखि जलेको हो नि। भीमसेन थापाको पतन भइसक्यो, नेपालमा लुटपाट चल्यो, त्यो पुष्कर शाहको घर लुट्यो आगो लगाएर, रङ्गनाथ पौडेल मुक्तियार थिए तिनको घर, रणजङ पाण्डेको घर जलायो, यस्तरी जल्या छ। यो घटना त भइरहेछ। ए बाबा, म इतिहास पढेको मान्छेलाई त्यति धेरै थाहा छैन, त्यो मान्छेले कहाँबाट जाने? अध्ययनशील केटा हो भन्ने लाग्यो मलाई। त्यो एउटा योग्य व्यक्ति रहेछ भने मैले कसैको सपोर्ट गर्नु छैन, विरोध पनि गर्नु छैन। त्यस हुनाले योग्य व्यक्तिलाई योग्य ठाउँमा पुर्याइदिउँ र त्यसले त्यहीँ डिल गरिहाल्छ नि, त्यो गरे पनि सफल हुन्छ। अब जस्तो मुद्राका विषयमा कसले जानेको छ, कसरी चाहिँ नेपालीहरूलाई धनी बनाउन सकिन्छ। अब माइनिङ डिपार्टमेन्ट छ, माइनिङ इन्जिनियरलाई कहाँ के गर्नुपर्छ, जस्तो यहाँ झापामा चाहिँ एउटा तेल कारखाना डिपोजिट छ, के के छ, हेटौँडामा छ, दैलेखमा भल्ल फेला पर्यो। यो सबै ठाउँका प्रयोग किन नगर्ने? अमानत अथवा सरकारले नेतृत्व लिएर भ्रष्टाचार गर्यो भने हानेर मारिदियो भनेर डराउने तरिकाले उसलाई पुग्ने। एक पहिलो कर्मचारीको तलब बढाउनुपर्छ। कर्मचारीको तलब नबढाएर घुसखोरी बढ्छ। त्यो आम्दानी उहाँहरूले गर्ने कसरी? विदेशमा राजाहरूसँग भिख माग्दैनथे, वीरेन्द्रले कसैसँग भिख मागेन। राजा महेन्द्रले के गरेर पूर्व राजामा बधाए भनिदिउँ,
कसरी?
रसियासँग गयो मस्कोमा, तपाईँलाई नेपालको स्थिति देख्नु भएको छ, पहाडै पहाड छ, तराई यति त्यो धोती जत्रो छ, सानो धोती भने तराईकालाई गाली गरे होइन कि लङ्गौटी जत्रो छ, यसो परेको छ, जम्मा 17% मात्रै 100मा 17 छ तराई। त्यसले त नेपाललाई खानेकुरो त पुग्छ, तर विकास त गर्न पऱ्यो नि। म मेचीको मान्छेले महाकाली चिन्दैन, एउटा बाटो बनाइदिनुहोस् भने सबै भने होइन, तपाईँले 50 किलोमिटर 75 किलोमिटर बनाइदिनुहोस्, कति चाहिन्छ पैसा? मलाई पैसा चाहिन्न, तपाईँले गएर बनाइदिनुहोस्। त्यसो भन्न सकिन्न। अहिले नेपाललाई विकास गर्ने हो भने ल्यान्डलक्ड कन्ट्री छ नि, यसलाई त ल्यान्ड बेनिफिटेड बनाउनु पर्छ। यतातिरको सामान यहाँ ल्याएर बजार गर्नु, हाइवे खोल्नु, यताको सामान यहाँ ल्याएर बजार गर्नु, एक्सचेन्ज गर्नमा चाइनिजहरू यहाँ लिन आउन पाउँछन्, इन्डियनहरू चाइनिज सामान लिन आउनु, त्यो बनाइदिउँ न। अहिले लिम्पियाधुरामा व्यापारी त्यो बाटो त बन्यो, व्यापार चलेको छैन नि। यो सम्पर्क चाहिँ नि अहिले यो रसियाको र यसको गर्दाखेरि अमेरिकाको विरुद्धमा मात्रै भने हो। यता डिप्लोमेटिक कुरा भयो, हामी त ट्रेडको कुरा गर्ने यसरी गर्न सकिन्छ नि। यो गर्न खोज्नुपर्छ, कसरी सकिन्छ? त्यस्तो डिप्लोमेट मान्छे छन् यहाँ नेपालमा। पहिला राजदूत भएका मान्छेहरू पनि पढेलेखेका घगडान मान्छेहरू छन् नेपालमा। त्यसकारण यिनीहरूले डिप्लोमेटिकली त्यो स्तरमा पुगेर कुरा गर्ने त्यस्ता मान्छेहरू छान्नुपर्छ, मरेका छैनन्।
भनेको आशावादी हुनुहुन्छ हजुर पनि?
बिल्कुल आशावादी छु, तर गर्ने होइन, त्यो पहिलाको जो थाङ्नोले चल्दैन, त्यो त म मान्दछु।
भनेपछि हामी पनि आशावादी नै छौँ।
तिनीहरूमा नयाँ सुधार भएर आयो भनेदेखि अब अहिले चाहिँ कङ्ग्रेसहरूको त्यो अहिले मनोनीत गरेकामा गगनले यसो गरेको होइन रहेछ, पहिलेबाट लिस्ट दिएको रहेछ नि। पहिलेको शेरबहादुर देउवाका पालामा लिस्ट दिएको, समानुपातिको महिलाहरूको सबै दिएको रहेछ। तिनीहरूबाट छानेर यिनीहरूले एउटा एकजना मान्छे पनि थपे होइन रहेछ, छैन छैन।
त्यही नयाँ अनुहार त कुनै पनि छैन।
उनीहरूले सिफारिस गरेका मान्छेले दिनु त के हो, यिनीहरूको अपराध मानिन्छ र त्यो पनि मिलेन, दोष लाउनु मात्रै भयो। अहिले त्यहाँ धेरै तपाईँहरूको त्यो उसमा नोटिसमा आइरहेको छ यसरी भनेर मान्छेले कमेन्ट गरिरहेको छ नबुझेर, धेरै नबुझ्ने। अर्को नेपालीहरूमा सेन्स छैन, राजनीतिक चेतना छैन।
त्यो भनेको?
त्यो भनेको के हो भनेदेखि कुन किसिमको तरिकाले देश बन्छ भन्ने कुरा चेतनै छैन, त्यसै त्यसै चलिरहेछ, पशुपतिनाथी जय भने जस्तो। या अलिक बसेर छलफल गर्ने एउटा राम्रो पढे लेखेको जमात चाहिँ नि उहाँहरूले ग्रुप बनाउनु पर्छ, समुदाय बनाउनु पर्छ र एक महिनामा हुन्छ कि 15 दिनमा हुन्छ कि विभिन्न जात जाति धर्म सबैलाई जुटाउनु पर्छ र जुटाएर छलफल गरेर के हो त निचोड भनेर विश्वविद्यालयको प्रोफेसरहरूले अब कसरी जाने भनेर बाटो दिन सक्छन्। त्यो झोला बोकेर पछि पछि लाग्यो भने मान्छेलाई मात्रै लिन हुँदैन। अब अहिले त के भयो भने आफ्नो उम्मेदवार खडा गर्न नपाएर सडकमा हिँडेको मान्छेलाई त स्वतन्त्र पार्टीमा लाग्छस् भनेपछि लाग्छ, ल माननीयको टिकट ल्यायो भने जित्या पनि त छन् नि, छैन र? त्यस्तो पनि छ नि। अब त्यस्तोबाट देश हुने हो कि होइन?
हुन्छ सर, अब आशावादी हौँ, राम्रो बन्ला होइन?
आशावादी छु म, एकदम बिल्कुल छु, किनभने गर्न चाहेमा अब होइन यसै मिलाएर जनतालाई चाहिँ अँध्यारो हालेर खुर्सानीको धुलो आँखामा छरेर आफ्नो काम स्वार्थ सिद्धि गर्नु छ भने त उहाँहरूले जानोस्, साँच्चै गर्ने हो भने मौका त आयो।
आशावादी छौँ। हो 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 हो। खस साम्राज्य पतन भयो जस्तो अहिलेको सरकार 184 83 सिट ल्याएको छ, यो पनि पतन नहोस् भन्ने हजुरको चाहिँ चाहना र आशीर्वाद सँगसँगै।
हाम्रो चाहना त्यही त्यही। र नेपाल उन्नति गर्ने प्रशस्त ठाउँहरू छन्, नेपाल गरिब त छैन। हाइड्रो अहिले मोटरतेल पेट्रोल नदिएर के बिग्रन्छ? गाडी त नेपालमा बन्दैन, पुराना थोत्रा गाडी ल्याएर जोडजाड गर्न त जानिन्छ नि हामीले। कबाडीमा किनिदियो अहिले कबाडीले यो महावीर पुनले म कबाडी मन्त्री भनेको थिएँ नि, मैले भनिदिएँ हो।
ए
सेडामा एउटा कार्यक्रम थियो, उहाँ पनि मन्त्री त्यो आविष्कार केन्द्रको संस्थापक भए। हेटौँडा चाहिँ नि कृषि औजार कारखाना मैले चलाएको फलाम पाइनँ भन्यो, उहाँले भनिरहेको थियो टेलिभिजनबाट। ए महावीर यता आउनुहोस् त, म त काशीको मान्छे हुँ, तपाईँ चाहिँ म्याग्दीको दाजुभाइ नै भइयो, एउटा काम गर्नुहोस् भने के, यी काठमाडौँ आएर कबाडीहरूले जति फलाम जम्मा गर्छन् नि त्यो बोर्डरमा सिल गर्नुहोस् अथवा यहाँ थानकोटमा चाहिँ ल तेरो पैसा कति पऱ्यो लिएर जा भने पैसा पठाइदिनुहोस्, त्यो चाहिँ वीरगन्ज कृषि औजारमा लैजानुहोस्। तिनीहरूले पनि त्यसैबाट बनाएर पठाएको फलाम।
अहिले हाम्रो घरमा राख्ने डन्डी त यहाँ नेपालकै थोत्रा फालेकाहरूलाई बनाएर पछि नेपाल पठाएको न हो, हो कि होइन भनेपछि केही नै बोलेन। ए त्यसो भए म चाहिँ कबाडी नै काम गर्नु पऱ्यो भनेको थियो। अब त्यो कबाडी भइन्छ र त्यसो गर्दा भने अनि कबाडी मन्त्री भन्यो आफूलाई, मेरो नाम लिएन, किन लिनु पऱ्यो?
अब यो सुनिहाल्नुहुन्छ नि त। अब
हेरौँ न।
चुनावमा त खुबै रुचाउनु भयो, मान्छे पब्लिकले रुचाएको देखिन्छ।
यसो छ,
उहाँको त्यो इमान्दारिता हो कि त्यो भनौँ न जे छ त्यही।
ठिक छ उहाँ होइन, व्यापार पनि छ उहाँको, मैले थाहा पाउँछु अलिअलि व्यापार पनि छ।
ठिक छ, आजको लागि यति नै गर्नु पर्ला सर। हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ठिक छ नि, ठिक छ नि।
अरू विषयमा पनि हामी निरन्तर यो छलफल जारी गर्नेछौँ।
ए हुन्छ हुन्छ। मलाई पनि मेरो गुण के हो भने म झुटो कुरा बोल्दिनँ, ढाँट्दिनँ, सत्य कुरालाई छोड्दिनँ, मैले सकेसम्म त्यही
हस्, धन्यवाद सर।
हो। ल धन्यवाद छ मलाई यसरी बोलाउनु भयो। यो अहिलेको वातावरणले स्वर अलिक मिठो छैन, हुन त त्यति मिठो स्वर त कहिले होइन।
Thank you. होइन, मिठै पर्दैन सर, सूचना भए पुग्छ। तपाईँको ज्ञान महत्त्वपूर्ण कुरा हो, ज्ञानको कुनै भाषा हुँदैन नि।
ठिकै छ। अब मेरो दोस्रो पेसा छैन नि त, यही हो, इतिहास पढ्ने, पढाउने, लेख्ने अलिअलि।
हस्, हुन्छ सर, हस् हस् नमस्कार।
ल धन्यवाद छ तपाईँ।